नमस्कार, CIN मा तपाईलाई स्वागत छ। म लक्ष्मण कार्की। विभिन्न विषयमा कुराकानी गर्ने क्रममा आज हामी स्वास्थ्यसँग सम्बन्धित विषयमा कुराकानी गर्दैछौँ। प्राध्यापक डाक्टर सुधांशु केसी आजका हाम्रा अतिथि हुनुहुन्छ। खास गरी चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठानका प्राध्यापक र यो प्रतिष्ठान अन्तर्गतको वीर अस्पतालमा कलेजो रोग विशेषज्ञका रूपमा उहाँ कार्यरत हुनुहुन्छ विगत 30 वर्षदेखि। आज हामी मुख्य गरी विशेषज्ञ चिकित्सकको कुरा, त्यसै गरी कलेजोसँग सम्बन्धित कुरा र यो एन्टिबायोटिक्स, हामीले उपचारका क्रममा जथाभावी प्रयोग गरिरहेको एन्टिबायोटिक्स, यसका दुर्गुणहरू, यसले पार्ने प्रभाव, हाम्रो स्वास्थ्यमा पार्ने नकारात्मक प्रभाव लगायतका विषयमा केन्द्रित भएर कुराकानी गर्नेछौँ। डाक्टर साहब, तपाईँलाई स्वागत छ CIN मा।
धन्यवाद।
मैले अघि परिचयको क्रममा पनि भने कि तपाईँले वीर अस्पतालमा काम गर्न थाल्नुभएको 30 वर्ष भयो। 30 वर्षको अवधि भने आफैमा निकै ठुलो अवधि हो, लामो समय हो। झट्ट तपाईँलाई हेर्दाखेरि तपाईँ आफू नै 30 वर्षको हो कि जस्तो खालको लाग्छ, अथवा त्यो हुन्छ नि कतिपय मान्छेलाई चाहिँ नपत्याउने भने जस्तो देखिनुहुन्छ। सन् 1995मा जतिखेर तपाईँ वीर अस्पताल प्रवेश गर्दै हुनुहुन्थ्यो, यो अवधि, यो 30 वर्षको अवधिलाई हेर्दाखेरि कसरी हेर्नुहुन्छ तपाईँ आफ्नो कुरालाई, वीर अस्पतालको समग्र संरचनालाई, त्यसको विकासलाई, त्यहाँको स्वास्थ्य अवस्थामा आएको परिवर्तनलाई के लाग्छ तपाईँलाई?
वीर अस्पताल वास्तवमा जति राम्रो हुनुपर्ने हो त्यति राम्रो हुन सकेको छैन, त्यो मैले स्वीकार्नै पर्छ। तर म जुन बेलामा वीर अस्पतालमा प्रवेश गरेँ त्यो हेरिकन वीर हस्पिटलमा अहिले यसको गुणस्तर चाहिँ निकै नै माथि छ। अब धेरै कुराहरू छन् यसमा, किनभने वीर हस्पिटल एउटा सरकारी हस्पिटल हो। सरकारी हस्पिटल भन्ने बित्तिकै चाहिँ यसलाई अब स्वास्थ्य मन्त्रालयले प्राय कन्ट्रोल गर्दछ। त्यसपछि अब अहिले पछि गएर पछिल्लो समयमा आएर चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान भइसकेपछि अब यसमा दुई किसिमकै कर्मचारीहरू छन्। त्यसैले यसमा अलि राम्रोसँग एकजना गभर्न गर्ने मान्छे राम्रो आइदिने हो भने हामी त्यहाँ काम गर्ने विशेषज्ञहरू अहिले जतिजना छौँ, अहिले साँच्ची नै भन्ने हो भने अब्बल दर्जाका धेरै छन्, राम्रो छन्। हुन त अब पहिला भन्ने हो भने इतिहास हेर्दै जाने हो भने नेपालमा जति पनि नाम चलेका डाक्टरहरू हुनुहुन्थ्यो पहिला, हामीले अब नाम लिन सकिने जस्तै उपेन्द्र देवकोटा डाक्टर साहब भयो, अनि सच्ची कुमार पहाडी डाक्टर साहब, डाक्टर मृगेन्द्र राज पाण्डे, उहाँहरू सबै कुनै न कुनै कालखण्डमा वीर हस्पिटलसँग आबद्ध हुनुहुन्थ्यो। त्यो बेलादेखि लिगेसी राखेको वीर हस्पिटल हो। अहिले पनि हामीले हाम्रो बलबुताले भ्याएसम्म गरिरहेको छौँ, तर जति राम्रो हुनुपर्ने हो त्यति राम्रो हुन नसक्दाखेरि अलि दुःख लाग्दछ। र यसमा अब थुप्रै कारणहरू छ, त्यो कारण कोट्याउनतिर नजाउँ, तर क्वालिटी वाइज हेर्ने हो भने पहिला हामीले म छिर्दाखेरि जुन किसिमको सेवा थियो त्यो हेरिकन अहिले धेरै थरीको अन्तर्राष्ट्रिय स्तरका उपचार प्रविधिहरू, इभन हामी कति कुराहरू अनुसन्धानहरू, रिसर्चहरू पनि गर्न सकिरहेका छौँ। त्यो हेर्दाखेरि चाहिँ आफूले अब भनौँ न बच्चै बेलादेखि काम गरेको हस्पिटल यति यो ठाउँमा पुग्दाखेरि चाहिँ खुसी नै लाग्छ।
नेपालको सबैभन्दा ठुलो, सबैभन्दा पुरानो लगायत धेरै उपमाहरू पाउने गरेको वीर अस्पतालमा तपाईँ झन्डै 3 दशकदेखि कार्यरत हुनुहुन्छ। नेपाली समग्र स्वास्थ्यको स्थितिको कुराकानी गर्दाखेरि वीर अस्पताललाई मानक मानियो भने अथवा वीर अस्पताललाई उदाहरणको रूपमा लियो भने नेपालको समग्र स्वास्थ्य स्थितिको मोटामोटी साङ्गोपाङ्गो चित्रण गर्न सक्छ त्यसले?
त्यो एकदमै गर्छ, नगर्ने होइन। तर यो चाहिँ तपाईँले भन्नुभयो जस्तै टर्सरी केयर सेन्टर हो र वीर हस्पिटलको साँच्ची नै ठुलो योगदान भनेको वीर हस्पिटलमा म वीर हस्पिटल स्पेसलिस्ट भएर छिर्नु एक वर्ष अगाडिदेखि चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान गठन भएर त्यसबाट एमडीको जुन पढाइ सुरु हुन थाल्यो नि, यसले चाहिँ देशमा निकै नै ठुलो स्वास्थ्य सेवामा परिवर्तन ल्याएको छ। आफ्नै घरमा भात खाएर आफ्नै परिवेशमा आफ्नै तरिकाको रोगहरू हेरेर आफ्नै बिरामीहरू आफ्नै भाषामा आफ्नै टिचरहरूले पढाएर हामीले चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठानबाट निकालेका एमडी इन्टरनल मेडिसिनका विद्यार्थीहरू अहिले देशभरि नै जानुभएको छ।
उहाँहरूले जे सेवा दिनु भइरहेको छ त्यसले पक्कै पनि स्वास्थ्य सेवामा ठुलो सुधार लिएर आएको छ। त्यसपछि एमडी इन्टरनल मेडिसिन बाहेक अरू विधाहरूमा पनि बिस्तारै बिस्तारै पढाइ हुन थालेर अब धेरै विधाका विशेषज्ञहरू देशभरि छरिएका छन्। त्यसले गर्दाखेरि चाहिँ म पढ्दाखेरि मेरो एनएमसी नम्बर 2134 अहिले करिब करिब 30,000को हाराहारीमा भइसकेका छन्, होइन। भन्दाखेरि यो समयमा आउँदाखेरि चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठानले निकै ठुलो मात्रामा विशेषज्ञ चिकित्सकहरूको उत्पादन गरेको छ। त्यसकारण यसलाई चाहिँ भनौँ न देशको स्वास्थ्य क्षेत्रमा आएको एउटा चाहिँ आमूल परिवर्तनको एउटा मानक नै हो यो, र अझै पनि यो चलि नै रहेको छ। अझै पनि यसमा भनौँ न हामीले अझ देशको संस्थान यो जुन अरू चाहिँ युनिभर्सिटी अथवा अरू कलेजहरूसँग कम्पिट गर्ने भन्दा पनि हामीले अब त अन्तर्राष्ट्रिय क्षेत्रमा नै कम्पिट गर्ने बेला आइसकेको छ र त्यसमा त हामी चुकिरहेका छौँ। अझै हामीले गर्न धेरै बाँकी छ।
हुन त तपाईँ वीर अस्पतालको कुनै आधिकारिक पदमा हुनुहुन्न अथवा त्यो आधिकारिक रूपमा संस्थानकै प्रतिनिधित्व गर्न सक्ने नसक्ने कुरा एउटा भयो, तर तपाईँ विभिन्न सामाजिक सञ्जालहरूमा पनि त्यो आफू कार्यरत संस्थाको भलो चिताएर अझ राम्रो गरौँ भनेर अलिकति बोलिरहने अलिकति मुखर डाक्टर भएको हिसाबले पनि यसका सीमाहरू पनि होलान्, अप्ठ्याराहरू पनि होलान्, बाहिरबाट हेर्दाखेरि ती देखिँदैनन् पनि होला। समग्रमा हेर्दाखेरि चाहिँ वीर अस्पताल अहिले जुन अवस्थामा छ, यसको समग्र गुणस्तरको कुरा गर्दाखेरि चाहिँ यो यत्तिकै सन्तोषजनक हो कि अथवा योभन्दा अझ राम्रो हुन सक्थ्यो कि अथवा गर्न सकिन्थ्यो कि अथवा यो पनि तपाईँहरू सबैजनाको जोडबलले बल्ल यत्तिको भएको हो कि, यसबारेमा चाहिँ तपाईँको प्रतिक्रिया के छ?
अब वीर अस्पतालले गर्न सक्ने कुराहरूमा चाहिँ के छ भने अब देशभरिबाट नै बिरामीहरू आउने गर्छन्, रिफर भएर पनि यता आउने गर्दछन्, होइन। हामीले त्यति सबैजनालाई क्याटर गर्न सकिरहेका छैनौँ, हामीले उहाँहरूलाई सेवा दिन सकिरहेका छैनौँ। त्यस अनुपातमा हामीसँग न बेडको सङ्ख्या छ, न जनशक्ति। हामी कहाँ डाक्टरहरू प्रशस्त छौँ, हामीहरू डाक्टरहरू प्रशस्त छौँ, तर अरू अरू अन्य जनशक्तिहरू अझै पनि कम छ। वार्डमा जाँदाखेरि, राउन्ड लिन जाँदाखेरि सिस्टरको, नर्सहरूको सङ्ख्या एकदमै पर्याप्त छैन। अब डाक्टरले आफ्नो सिप प्रयोग गरेर, ज्ञान प्रयोग गरेर हामीले उपचार गर्ने हो, तर त्यो उपचार गर्दाखेरि हामीलाई चाहिने जुन अरू चाहिँ जनशक्ति छ त्यो चाहिँ छैन त्यहाँ। त्यो नभएको कारणले गर्दाखेरि हामी चुकिरहेका छौँ। अब मैले धेरै कुरा सिकेर आएँ विदेशबाट। अब मैले त्यो सिकेर आएको कुरा यहाँ मैले प्रयोग गर्नको लागि मसँग इन्स्ट्रुमेन्टहरू हुनु पर्यो, त्यो इन्स्ट्रुमेन्ट चलाउन सक्ने जनशक्ति पनि हुनु पर्यो, त्यसको अभाव छ, सङ्ख्याको अभाव छ, त्यसपछि गुणस्तरको अभाव छ। त्यसकारण त्यो सबै कुराहरू मिलाउन सकिएमा हामी अन्तर्राष्ट्रिय जगतमा पनि अरू हामी छौँ है भनेर देखाउन सक्छौँ, तर त्यसमा हामी चुकिरहेका छौँ। यसमा चाहिँ पक्कै पनि अब वीर हस्पिटललाई हेरिरहने स्वास्थ्य मन्त्रालय, त्यसपछि न्याम्सका पदाधिकारीहरू, उहाँहरूको जिम्मामा छ, उहाँहरूले चाह्यो भने सायद गर्न सक्नुहुन्छ होला। र अर्को कुरा चाहिँ के छ भने हामीले हाम्रै जुन न्याम्सका प्रडक्टहरू उहाँहरूलाई रिटेन गर्न सकिरहेको छैनौँ। अब धेरै जसो त्यहीँ राख्न सकिएको छैन, देशभरि अन्य ठाउँमा जानुभएको छन्।
त्यही राख्न सकिएको छैन।
त्यो अब बिस्तारै बिस्तारै चाहिँ धेरैमा वितृष्णा जागेर विदेश पलायन हुने स्थिति छ। मैले पढाएकै विद्यार्थीहरू थुप्रैजना विदेशी सकेका छन् र अझै कतिजनाहरू चाहिँ विदेशिने क्रममा छन्। त्यसकारण
यो कुरा धेरै पटक उठ्ने पनि गरेको छ पछिल्लो समयमा। कतिपय डाक्टर चाहिँ नेपाल बाहिर विशेषज्ञता हासिल गरेर नेपालमा फर्किन चाहनुहुन्छ, केही फर्किनु पनि भएको छ। कतिपय चाहिँ नेपालमै विशेषज्ञता हासिल गरेर यहीँ काम गर्छु, यो विशेषज्ञ सेवा पनि प्रदान गर्छु र समग्र स्वास्थ्यको संरचनाकै हिसाबले अथवा त्यो योगदानको हिसाबले पनि काम गर्छु भन्ने डाक्टरहरूलाई भेट्दाखेरि धेरै अप्ठ्याराहरू रहेका कुराहरू उहाँहरूले सुनाउनुहुन्छ। पारिश्रमिकको कुरा, सम्मानको कुरा अथवा सेवा प्रवेशका लगायतका धेरै खालका अप्ठ्यारा कुराहरू देखिन्छन्। खासमा यो कस्तो हो, उहाँहरू त्यो क्षेत्रमा भएर अलिकति बढ्ता मलाई धेरै अन्याय भयो भनेर मात्रै भन्नुभएको हो कि समग्रमै यो एक खालको यो ग्याप अथवा एक खालको यो अप्ठ्यारो समस्या छ?
एकदम जायज प्रश्न गर्नुभयो। साँच्ची नै भन्ने हो भने अब अमेरिकामा मेरो लेभलको कुनै एकजना चिकित्सकको कमाइ र मेरो कमाइ हेर्ने हो भने आकाश जमिनको फरक छ। तर अब भनौँ न विदेशमा नबस्नु अथवा नेपालमै फर्केर आउनु आफ्नो इच्छाको कुरा हो होइन। मलाई कसैले चाहिँ मैले यति छोडेर आएँ र उति छोडेर आएँ भन्दाखेरि मलाई चाहिँ त्यो चाहिँ लजिकल लाग्दैन। म आफ्नै कारणले आएँ होइन फर्केर। मैले पनि विदेशमा पढेको ठाउँमा बस्न नसक्ने म थिइनँ, मलाई अफर पनि नआएको होइन, तर मलाई आफ्नै देशमा गर्छु भने त्यो हुटुटी भन्दा पनि अब मलाई यहाँको परिवेशमा आफूलाई अब्बल साबित गरेर केही सेवा गरौँ भन्ने हुटुटीले आएको। मलाई पैसा चाहिँ मैले विदेशमा जति कमाउँथेँ अहिले यहाँ त्यति नै कमाउँछु। मलाई त्यसमा कुनै मलाई उता छोडेर आएकोमा कुनै नराम्रो लागेको छैन होइन। कसैले त्यस्तो भनिरहँदाखेरि तर हो एउटा कुरा कि विदेशको तुलनामा हामीले त्यति पैसा कमाउन सक्दैनौँ। अब यसमा के छ भन्दाखेरि तलबमा जुन छ नि त्यो नै एकदमै इरेटिक छ होइन। अब मेरो घरमा मैले पनि केही काम गर्नेहरूलाई मतलब भनौँ न पारिश्रमिक दिएर राखेको छु होइन। उहाँहरू आउनुहुन्छ, काम गर्नुहुन्छ, जस्तै गार्डनर हुनुहुन्छ, ड्राइभर हुनुहुन्छ। मैले उहाँहरूलाई उहाँको सिप अनुसार जुन तलब दिन्छु, अब त्यो तलब मैले दिएको मेरो क्लिनिकमा दिएको चाहिँ नर्सलाई जति तलब दिन्छु, वीर हस्पिटलमा मेरो तलब करिब करिब त्यति त्यति नै हुन आउँछ होला। तर मैले अरू अन्य चाहिँ सुविधा भत्ताहरू पाउने गर्दाखेरि मेरो हाई छ। त्यसैले दक्ष जनशक्तिको लागि जति चाहिँ पैसा खर्च गर्नुपर्ने हो राज्यले, त्यति चाहिँ खर्च गरिरहेको छैन।
एउटा समस्या पारिश्रमिकको भयो,
पारिश्रमिकको कुरा छ होइन। त्यसपछि अब अर्को कुरा के छ भन्दाखेरि कुनै ठाउँमा सरकारी हस्पिटलमा चाहिँ जागिर खाँदाखेरि लोकसेवा आयोग अन्तर्गत जानुपर्ने हुन्छ होइन। लोकसेवा आयोग अन्तर्गत जाँदाखेरि अब स्वास्थ्य मन्त्रालयले उहाँहरूलाई मतलब त्यस लोकसेवा पास गरेका डाक्टरहरूलाई खटाउने गर्दछ। त्यो खटाउने क्रम पनि कतिपय नमिल्या जस्तो लाग्छ। जस्तै मेरो अन्डरमा वीर हस्पिटलमा कलेजो रोग विशेषज्ञता हासिल गर्ने जुन डिएम प्रोग्राम छ, त्यो डिएम प्रोग्राम अन्तर्गत ग्रेजुएट भइसकेपछि उसलाई यदि धनगढीमा गएर खटाइन्छ अथवा चाहिँ चितवनको कुनै एउटा हस्पिटलमा खटाइन्छ भने त्यो त उसको अपमान गरे जस्तो लाग्छ मलाई चाहिँ। किनभने एकजनाले राज्यले आफ्नो चाहिँ लगानी गरेर कसैलाई कलेजो रोग विशेषज्ञ बनाइसकेपछि उसलाई त कलेजो रोग सम्बन्धी उपचार गर्ने ठाउँमा खटाउनु पर्यो नि, त्यो चाहिँ देखिँदैन कि। त्यसकारण यो चाहिँ खालि मैले थाहा पाएको हो, मेरो आफ्नो क्षेत्रको भयो
अथवा तपाईँले उदाहरण दिएको जस्तो ठाउँहरूमा खटाउने हो भने त्यहाँ कलेजो रोग विशेषज्ञता अनुकूलको सबै परिबन्धहरू हुनु पर्यो, उपकरणदेखि अरू अरू सबै जनशक्तिको ओभरअल टिमदेखि लिएर सबै कुरा हुनु पर्यो।
हुनु पर्यो। हजुर हजुर। अब एकजना एमडी इन्टरनल मेडिसिन गरेर त्यसपछि केही समय जागिर खाएर अनि 3 वर्षको चाहिँ कलेजो रोग सम्बन्धी उसले ट्रेनिङ लिएको छ भने उसलाई त जेनरल फिजिसियनको हिसाबमा राज्यले खटाउँदाखेरि त त्यो एकदमै नाइन्साफी हुन्छ कि।
त्यो सम्बन्धित व्यक्तिलाई पनि भयो, अर्को हिसाबले हेर्दा त राज्यलाई पनि भयो नि, होइन?
एकदमै यस्तो त थुप्रै ठाउँमा छ। मैले एकजना चिनेको सिनियर हुनुहुन्छ, उहाँ चाहिँ विदेश पहिला चाहिँ बङ्गलादेशमा उहाँले स्पेसलिस्ट बन्नुभयो, किडनी रोग सम्बन्धी नेफ्रोलोजी पढ्नुभयो। उहाँलाई पछि आएर चाहिँ खटाएको थियो कहाँ भन्दाखेरि प्रसुति गृहमा, अनि उहाँ पलायन हुनुभएको छ। यस्तो उदाहरण थुप्रै छ। त्यसकारण यस्तो कुराहरू चाहिँ नहुने हो भने अझै पनि हामीले स्वास्थ्य त्यस्तो चाहिँ दक्ष जनशक्तिहरू चाहिँ रिटेन गर्न सक्छौँ। अर्को तपाईँले कुरा गर्नुभयो बाहिरबाट चाहिँ जुन आउने, यसमा चाहिँ कस्तो छ भने अब जुन हामी जुन देशमा गए पनि त्यो देशको चाहिँ बेसिक एउटा जुन इन्ट्रान्स इक्जाम हुन्छ त्यो चाहिँ पास गर्नुपर्ने नै हुन्छ। अब 25 वर्ष काम गरिसकेको मान्छेलाई त्यही फेरि जाँच दिनलाई चाहिँ अब फेरि त्यो दिन बस्नु अनि त्यो नभइकन चाहिँ तपाईँले काम गर्न पाउनु हुन्न भन्ने कुरा छ। अब यसमा यसको प्लस माइनस दुइटै छ, यो मैले अब भनेर भनिरहने कुरा होइन। तर यस्तो केसमा चाहिँ अलिकति विशेष व्यक्तिहरू हुनुहुन्छ, त्यस्तो चाहिँ केसमा अलिकति भनौँ न उहाँहरूलाई पनि उहाँहरू चाहिँ जुन एक्सपिरियन्स छ त्यो एक्सपिरियन्सलाई हामीले पनि सिक्नको लागि अथवा हाम्रो देशमा पनि प्रयोग गर्नको लागि उहाँहरू त्यस विशेष व्यक्तिहरूको लागि विशेष व्यवस्था भइदिएमा राम्रो हुन्छ भन्ने म ठान्छु। तर अब देशको नियम कानुन चाहिँ सबैले मान्नुपर्छ। म सिनियर भएर जस्तै भनौँ न, मैले 30 वर्ष काम गरिसकेँ, म गएर अमेरिकामा चाहिँ के अरे स्पेसलिस्ट भएर काम गर्छु भने जस्तो मलाई त दिँदैन, मैले पनि त्यहाँको जाँच दिनुपर्छ नि होइन। त्यस्तै अब त्यो नियम पनि यहाँ लागू भएको हो। तर विशेष अवस्थामा विशेष परिस्थितिमा केही नियम कानुनहरू चेन्ज गरेर उहाँहरूलाई पनि काम गर्ने वातावरण बनाइदिएमा राम्रो हुन्छ भन्ने जस्तो लाग्छ मलाई।
तपाईँले अलिकति सङ्केत पनि गर्नुभयो, कतिपय त्यो जो अघि हामीले कुरा गरेको विशेषज्ञता हासिल गर्नुभएका डाक्टरहरूले धेरैजसो कुराहरूमा चाहिँ तपाईँ कार्यरत वीर अस्पताल जस्तै अब त्रिवी शिक्षण अस्पताल लगायतका अस्पतालहरूमा जो त्यहाँ सिनियरहरू हुनुहुन्छ, फ्याकल्टी हुनुहुन्छ अथवा पदाधिकारीहरू हुनुहुन्छ, उहाँहरूले नै त्यहाँको एउटा अलिकति परम्परागत ढाँचा ढर्राबाट बाहिर निस्किन नचाहेको, नयाँलाई इन्ट्री गराउन नखोजेको, अलिकति प्रोत्साहन गर्नुपर्ने ठाउँमा चाहिँ अलिकति हतोत्साही बनाएको भन्ने जस्ता कुराहरू पनि सुनिन्छ। कति कुरा भन्न मिल्छ? तपाईँको आफ्नो अनुभव, आफ्नो एउटा धारणा, तपाईँ आफै त्यहाँ त्यत्रो वर्ष काम गरेर प्लस विशेषज्ञ डाक्टरको रूपमा बसेकै यत्रो लामो समय भइसकेको हिसाबले पनि तपाईँलाई के लाग्छ, यी केही कुराहरू, संरचनाहरू, कानुनहरू, प्रणालीहरू केही बदल्न पर्ने छ कि ठिकठाकै छ? कस्तो के गर्न सकिएला?
होइन, यसमा चाहिँ के हुन्छ भने अब जुन हामी इन्स्टिट्युसनमा जान्छौँ त्यो इन्स्टिट्युसनको नियम कानुन चाहिँ मान्नुपर्ने हुन्छ। तर त्यो इन्स्टिट्युसनले नै आफूले लगाएको नियम कानुनहरू आफैले पालन गरेको छ कि छैन भनेर हेर्नुपर्ने पनि हुन्छ है। यस्तोमा चाहिँ अलिकति डिस्क्रिपेन्सीहरू छन् कि बाहिरको मान्छेलाई एउटा नियम लगाउने तर आफैले आफूलाई चाहिँ के अरे नियम नलगाउनेहरू चाहिँ त्यस्तो देखिन्छ कि। जस्तै नियम कानुनमा एउटा लेखा हुन्छ, न्याम्स भने चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान स्वायत्त संस्था हो भनेर यसको ऐनमा लेखिएको छ, तर यो स्वायत्त संस्थाको चाहिँ भिसी मन्त्रालयले नियुक्त गर्दछ। अब यो त आफैमा चाहिँ अलि चाहिँ नमिल्ने कुरा भयो होइन। त्यसैले यस्तो यस्तो कुराहरू कति कुराहरू चेन्ज गर्नु छ। मलाई अब यसमा यसको राजनीतिक पाटोमा चाहिँ मलाई जाने मन छैन, किनभने यो मेरो विषयभन्दा धेरै बाहिर कुरा हो।
अब यो नेपालमा दलीय राजनीति कतिसम्म छ सार्वजनिक संस्थानहरूमा भन्ने कुरा त हामी सबैजना भुक्तभोगी नै छौँ, यसमा त थप बयानै यसको व्याख्या गरिरहनु परेन। तर पनि जो पदाधिकारीहरू अथवा जो जिम्मेवार व्यक्तिहरू त्यहाँ सम्बन्धित पदमा पुगेका हुन्छन्, उनीहरूले आधारभूत कुरामा चाहिँ सम्झौता नगरिदिने, कम्तीमा चाहिँ म त्यहाँ गएपछि चाहिँ यति कुरामा चाहिँ कम्प्रोमाइज गर्दिनँ अनि त्योभन्दा बाँकी कुराहरू चाहिँ राम्रो गर्छु भन्ने कुरा मात्रै गरिदिने हो भने पनि धेरै संस्थाहरू संस्था बन्थे होलान्, अथवा हामीले जस्तो संस्थाहरू बनाउन खोजिरहेका छौँ त्यस्ता त्यत्तिकै पुरै आदर्श नबने पनि केही हदसम्म बन्थ्यो होला भनेर पनि त भन्न त सकिन्छ होला नि। तपाईँले यो दलीयकरणको बारेमा पनि कुरा गरिराख्नु भएको हुनाले पनि यो कुरा चाहिँ मैले जोड्न खोजेको।
अनि एकदम सही कुरा हो यो। वास्तवमा चाहिँ कस्तो छ भने अब बेला बेलामा यो नेतृत्व परिवर्तन हुने त भइरहेको हुन्छ, किनभने अब राजनीति छिर्ने बित्तिकै के छ भने झन्डा नबोकिकन पदाधिकारी हुन नपाउने नियम लागिसकेपछि त्यो त गाह्रो हुने भइहाल्यो नि। अब मेरो हकमा म कहिले पनि पदाधिकारी अथवा चाहिँ न्याम्सको भिसी हुन किन पाउँदिनँ भने मसँग कुनै दलको झन्डा छैन। यो मेरो आफ्नै चोइस हो कि मैले अब पोलिटिकल्ली न्युट्रल बस्न चाहेँ म, होइन। तर त्यसले गर्दाखेरि मलाई के घाटा भयो भन्दाखेरि मैले 30 वर्ष त्यो हस्पिटलमा काम गरिसकेपछि मलाई त्यो भित्रको हस्पिटलको आन्द्रा भुँडी मलाई थाहा छ, होइन। मैले मौका पाउने हो भने मैले गर्न सक्थेँ कि भन्ने पनि कहिलेकाहीँ लाग्छ, होइन। मैले अब त्यतातिर खोजेर पनि पाउँदिनँ भनेर मैले कहिले पनि खोजिनँ, होइन। त्यसैले अब राम्रो मान्छे भन्दा पनि हाम्रो मान्छे राख्ने चलन भइसकेपछि अब त्यसको असर त पक्कै पनि हस्पिटललाई, देशलाई पर्ने नै भयो, यो त पर्छ नै। यसमा चाहिँ परिवर्तन हुनु जरुरी छ। एउटा चाहिँ कस्तो एकाडेमिक काउन्सिल होस्, त्यो एकाडेमिक काउन्सिलमा चाहिँ विज्ञहरूको चाहिँ के अरे भेला, बोर्ड अफ ट्रस्टी जस्तो होस्, त्यसमध्येबाट छानेर चाहिँ त्यो सर्वसम्मतबाट चाहिँ के अरे कुनै नाम आओस् अथवा चाहिँ भनौँ न कुनै एउटा नाम यस्तो चाहिँ के अरे विवाद नभएको नाम आओस् जसले चाहिँ हस्पिटलमा एकाडेमिक इन्भाइरोमेन्ट, होइन।
बोर्ड अफ ट्रस्टी जस्तो होस्
फेरि यो कस्तो भन्छ एकाडेमिक्स र यो प्रशासन भनेको कुरा चाहिँ फरक फरक हो। म एकाडेमीमा राम्रो भयो भने मैले प्रशासन राम्रो चलाउन सक्छु भन्ने छैन, होइन। त्यसकारण त्यहाँ चाहिँ कस्तो हुनुपर्छ भने एउटा पाटो चाहिँ एकाडेमिक्स हुनु पर्यो, अर्को पाटो प्रशासन हुनु पर्यो। त्यसैले त्यस्तो चाहिँ विज्ञहरूको चाहिँ ट्रस्टी भएर त्यो एउटा चाहिँ समूहले छान्ने परिपाटी भयो भने हुन्छ। हामी कहाँ त कस्तो हुन्छ भने अब सत्ता परिवर्तनपछि सत्ता परिवर्तनको चाहिँ नेताहरूको बैठकले कसलाई दिने भनेर चाहिँ छुट्याउँछ, होइन। त्यो चाहिँ गलत हो।
अथवा पदाधिकारीहरू नै सत्तामा जुन जुन दलहरू छन् दल अनुकूल चाहिँ रेक्टर यसको, रजिस्ट्रार यसको, भिसी यसको भनेर सम्म हुन्छ नि।
अहिले पनि त्यही नै भइरहेको छ। अब यो दुःखद सत्य हो होइन, यो चाहिँ मान्नै पर्छ हामीले, त्यस्तै हुन्छ। अब मन्त्री जुन पार्टीको आयो, वीर हस्पिटलको डाइरेक्टर पनि त्यही पार्टीको आउँछ। जस्तै योभन्दा अगाडि पनि तपाईँहरूले वीर हस्पिटलमा सुन्नु नै भयो होइन, काङ्ग्रेसको मन्त्री हुनुहुन्थ्यो, त्यसपछि एमालेको पालामा राखेको डाइरेक्टरलाई हटाइदिनु भयो, पछि उहाँ चाहिँ सर्वोच्चको आदेशबाट आउनुभयो। यस्तो चाहिँ निकृष्ट घटनाहरू चाहिँ हुनु भएन, किनभने यो त जनताको चाहिँ स्वास्थ्यसँग जीवनसँग चाहिँ जोडिएको कुरा भएकोले यस्तो चाहिँ नहुनु पर्ने हो भन्ने मलाई मात्रै होइन, धेरैलाई लाग्छ। तर अब हाम्रो यो दुर्भाग्य हो कि हाम्रो देशमा राजनीति एउटा चाहिँ यस्तो कुरा भयो कि त्यो नछिरेको कुनै पनि संस्था पनि भएन, ठाउँ पनि भएन। अब त्यसबाट हामी पनि अछुतो हुने कुरै भएन, हट्नुपर्छ। तर
राजनीतिभन्दा पनि अझ धेरै दलीयकरण भनौँ होइन, पार्टीको मान्छे भएपछि मात्रै ऊ योग्य हुने।
एकदम दलीय राजनीति भनौँ न, राजनीति मात्रै त अब राजनीति भनेको शब्द नै अब राम्रै हो हुन चाहिँ होइन, तर यहाँ दलीय राजनीतिको कुरा भयो।
यो विशेषज्ञ सेवा, विशेषज्ञ चिकित्सकको जुन कुरा हामी गरिरहेका छौँ, यसमा अर्को एउटा कुरा चाहिँ यो धेरै काठमाडौँ केन्द्रित भयो भन्ने पनि छ। काठमाडौँभन्दा बाहिर अब विशेषज्ञ डाक्टरहरूलाई त्यो अनुसारको सबै फेसिलिटी लगायतका सबै उपकरणहरू सारा कुराहरू गरेर कति तलसम्म लैजान सकिन्छ भन्ने कुरा त एउटा भयो, तैपनि कम्तीमा प्रदेश तहसम्म चाहिँ लिएर जान सकिन्छ कि भन्ने बारे पनि बहसहरू अलिअलि हुन थाले पनि तत्कालै त्यो सम्भव छैन पनि भनेर धेरैजनाले भन्ने गर्नुहुन्छ। तपाईँ आफै विशेषज्ञ रहेको यो कलेजो रोगसँग सम्बन्धित कुरा गर्दाखेरि चाहिँ कलेजो रोग विशेषज्ञहरू चाहिँ नेपालमा कति हुनुहुन्छ र यो सेवा चाहिँ काठमाडौँमा मात्रै केन्द्रित हो कि काठमाडौँ बाहिर पनि सङ्घीय यो प्रदेश स्तरमा कहाँ कहाँसम्म पुगेको छ?
अब म वीर हस्पिटलमा काम गरिसकेपछि अब हामी अहिले जम्मा जम्मै 13जना जति हार्डकोर लिभर मात्रै प्र्याक्टिस गर्ने डाक्टर साहबहरू हामी 13जना छौँ होइन। बिस्तारै बिस्तारै अब बाहिर फैलिँदैछ। यसमा पोखरामा एकजना हुनुहुन्छ, त्यसपछि विराटनगरमा एकजना हुनुहुन्छ, अनि नेपालगञ्जमा एकजना हुनुहुन्छ, काठमाडौँभन्दा बाहिर चाहिँ त्यहाँ हो। अब बिस्तारै सरकारले पनि जुन अब स्कलरसिपमा पढ्नुभएका छ, त्यसपछि अब हाम्रै यो चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठानबाट चाहिँ निस्केको प्रडक्टहरू छ, उहाँहरूलाई पनि अटाउने गरिकन कुनै हस्पिटलमा त्यस सम्बन्धी सुविधाहरू दिएर राख्न चाहिँ सक्नुहुन्छ। अब यो सँगसँगै हामीले अहिले जतिजना हामी चाहिँ वर्षमा 2जना निकालिरहेका छौँ, अब अरू दक्ष जनशक्तिहरूको तयार गर्नको लागि त्यो माहौल पनि वीर हस्पिटलमै बनाइदिने हो भने हामी अझ अरू जनशक्तिहरू निकाल्न सक्थ्यौँ होला र त्यो जनशक्तिलाई बिस्तारै काठमाडौँमा केन्द्रीकरण नगरेर बिस्तारै बिस्तारै काठमाडौँ बाहिर लान सक्थ्यौँ होला होइन। तर के छ भने पहिला जसरी म आउँदाखेरि विदेशी नपर्ने बाध्यता थियो, त्यो बाध्यता त कमसेकम कम भएर गइरहेछ।
पढिसकेपछि
हजुर, अहिले चाहिँ अब बिस्तारै काठमाडौँमा भए पनि देशकै मान्छेले विदेश नगइकन काठमाडौँमै सेवा पाउने भएका छन्। अब बिस्तारै चाहिँ सर्जनहरू पनि एकदम उत्कृष्ट निस्किनु भएको छ। हामीलाई चाहिँ भनौँ न विशेष गरिकन विदेश पठाउनु पर्ने बाध्यता चाहिँ कलेजो प्रत्यारोपण ट्रान्सप्लान्टेसनको लागि थियो, अब नेपालमा बिस्तारै हुँदै गएको छ। त्यसैले म यसमा आशावादी छु, बिस्तारै हुन्छ होला। अझै पनि यसमा सरकार चाहिँ लाग्नुपर्ने छ, किनभने अझै सरकार गाउँ गाउँमा पुगिसकेको छैन है। एउटा चाहिँ साधारण इक्जाम्पल म तपाईँलाई के दिन्छु भने म वर्षमा दुई पटक देशको दुर्गम ठाउँमा जाने गर्दछु। एक एक पाइला भन्ने संस्था छ, त्यहाँबाट जाने गर्दछु र त्यो ठाउँमा हामी जाँदाखेरि सरकारको पहुँच त्यहाँ चाहिँ देखिँदैन। र त्यो कतिपय ठाउँमा चाहिँ जस्तै यो कलेजो रोग सम्बन्धी नै सेवा एकदमै चाहिनेहरू छ। जस्तै म अप्पर डोल्पा धोममा पुग्दाखेरि 4जना व्यक्तिलाई जाँच्दाखेरि एकजनालाई हेपाटाइटिस बी देखियो। अब त्यहाँ सेवा पुर्याउनको लागि मैले अब लोकल निकायहरूसँग पनि समन्वय गरेँ, तर म अहिलेसम्म सक्सेसफुल भएको छैन। म कोसिस त अझै पनि गरिरहेको छु। त्यसकारण सरकार त्यस्तो ठाउँमा अझै पनि पुग्नु जरुरी छ। र म जस्तै अरू पनि स्पेसलिस्टहरू चाहिँ अलि अझै धेरै सङ्ख्यामा हुने हो भने सबभन्दा पहिला त हामीले आफ्नो ख्याल गर्नुपऱ्यो, आफ्नो परिवारको पनि बन्दोबस्त गर्नुपऱ्यो र यसबाट हामी आर्थिक रूपमा म सम्पन्न भएपछि न म चाहिँ भोलिन्टरी काम गर्न सक्छु। म एकदमै खाना लाउनलाई मलाई नै गाह्रो छ भने त म त बाहिर जान सक्दिनँ। त्यसैले अब यस्तो चाहिँ वातावरण बनाउनु पऱ्यो कि एउटा डाक्टर चाहिँ सेल्फ इकोनोमिकली सेल्फ डिपेन्डेन्ट हुनु पर्यो। उसले आफ्नो परिवारको चाहिँ ख्याल गरिसकेपछि अब म बाहिर गएर समाजसेवा पनि गर्छु, म गाउँ गाउँमा पनि गएर चाहिँ सेवा गर्छु भन्ने त्यो निकाल्नको भावना निकाल्नको लागि पनि यो देशको अवस्था पनि राम्रो हुनु जरुरी छ र स्वास्थ्य सेवा पनि राम्रो हुनु जरुरी छ।
अब चाहिँ हामी कुरा गरौँ कलेजोको। यस जुन अङ्गको विषयमा तपाईँले विशेषज्ञता हासिल गर्नुभएको छ र यसको उपचारमा तपाईँले वर्षौँ बिताउनु भएको छ। हुन त हामी नेपालीहरूलाई सबैले हरेक नेपाली डाक्टर हुन् भनेर भन्ने गर्छन्। कुनै रोगको बारेमा कुराकानी गर्यो भनेदेखि केही न केही औषधि सुझाउने हरेक मान्छेले गर्ने गरिन्छ भनेर। तर ती उपचार विधि पद्धति अथवा ती तरिकाहरू चाहिँ कति वैज्ञानिक हुन् अथवा कति यथार्थ हुन् अथवा होइनन् भन्ने कुरा दोस्रो कुरा भयो। कलेजोसँग कुरा सम्बन्धित भएर कुरा गर्दाखेरि पनि यसको मुख्य गरी चाहिँ यो शरीरभित्र हुने सबभन्दा ठुलो अङ्ग हो, यसले पचाउने काम गर्छ जस्ता खालका धेरै कुराहरू चाहिँ पहिले नै हाम्रो दिमागमा सेट भएका जस्ता छन्। कलेजो चाहिँ थोरै मात्रै भयो भने पनि यसलाई बढाउन सकिन्छ भन्ने जस्ता कुराहरू सुनिन्छ। अलिकति सुरुमा चाहिँ तपाईँले आधारभूत रूपमा नै हामीलाई भनिदिनु न, वास्तवमा कलेजो कस्तो अङ्ग हो, यसले के काम गर्छ, यसका आधारभूत यसको चाहिँ फिचरहरू चाहिँ के के हुन् भनेर वास्तविक रूपमा चाहिँ के रहेछ भनेर बुझ्न पनि सहयोग होस् भनेर।
अब कलेजोको विशेषताको कुरा गर्नुभन्दा अगाडि तपाईँले भन्नुभएको जोड्नुभएको कुरासँगै म एकचोटि सहमत भएर यसमा मैले भन्ने कुरा राख्दछु। मैले बिरामीलाई भन्ने गर्दाखेरि चाहिँ भनौँ न, एउटा सल्लाह जुन हुन्छ नि, त्यो सल्लाहमा चाहिँ के हुन्छ नि, आफ्नो घर वरिपरिको नपढेको डाक्टरको कुरा चाहिँ नसुनिदिनु होला है प्लिज भनेर मैले एकदम भन्ने गर्दछु धेरै बिरामीलाई।
नपढेको डाक्टर भनेको चाहिँ आम मान्छे,
हजुर, नपढेको डाक्टर, हामी त कमसेकम पढेर, अझ त्यसमा के जोड्छु भने नपढेको र पैसा नलिने डाक्टर। म त पैसा लिन्छु, पढेको छु, त्यसकारण मेरो कुरा चाहिँ हो, त्यसकारण चाहिँ त्यो मेरो कुरा चाहिँ सुनिदिनुहोस् होइन।
मैले डाक्टरी नै पढेको छु भन्ने कुरा,
हो, तपाईँले भनेको जस्तै हो, हरेक घरमा एकजना दुईजना त कोही कोही घरमा त तिनजना पनि डाक्टर भेटिन्छ। मैले एउटा कुरा भने त्यसपछि घर गएर चाहिँ त्यो कहाँ हुन्छ र त्यसले भन्दैमा हुन्छ, त्यसले त भनिहाल्छ नि भन्ने कुरा चाहिँ थुप्रै सुनिन्छ होइन। अब यस कुरा त आफ्नै घर परिवारमा पनि देखिन्छ। मैले कुनै कुरा भन्दाखेरि ए त्यो हो र भन्ने, अब त्यो हो र भन्ने कुरा चाहिँ कहाँबाट आउँछ भन्दाखेरि नबुझेर हो नि। कुनै एकजना मान्छे विशेषज्ञले नपढिकन नजानिकन त्यसै कुरा त निकाल्दैन नि, त्यस कारण यो कुरा त जोडिहालेँ होइन। अब कलेजोको कुरा गर्दा हाम्रो शरीरमा सबैभन्दा ठुलो अङ्ग भनेको चाहिँ छाला हो। छालापछिको ठुलो अङ्ग भन्यो भने चाहिँ छाला चाहिँ एक्सटर्नल अर्ग्यान भयो, बाहिरको भयो।
शरीर बाहिरको भयो।
इन्टर्नल अर्ग्यानमा चाहिँ लिभर हो। कलेजो चाहिँ एकजना मान्छेको एभरेजमा करिब करिब 1.5 किलो कलेजो हुन्छ। भगवान्ले साँच्ची नै हामीलाई कलेजो धेरै नै दिएको हो कि, किनभने तपाईँले मैले स्वस्थ कलेजो हाम्रो छ, यसलाई आधी काटेर कुनै चाहिने बिरामीलाई दान दियो भने हामीलाई केही पनि फरक पर्दैन, हामीलाई चाहिने भन्दा बढी नै कलेजो दिएको छ। त्यसकारण यो चाहिँ खास भनौँ न, अब भगवान्ले दान दिनलाई नै तँलाई धेरै दिन्छु भनेर दिएको जस्तो लाग्छ मलाई। त्यसैले हामी यदि कसैले आफ्नो परिवार आफन्तलाई दिनुपर्ने अवस्था छ भने, हामी स्वस्थ छौँ भने नडराइकन दिए हुन्छ भन्ने सन्देश म दिन चाहन्छु। तपाईँले भन्नुभएको जस्तो कलेजोले खाना पचाउँछ भन्ने आम मानिसको धारणा छ र कतिपय बिरामीहरू म कहाँ आउँदा र म जस्तै विशेषज्ञ कहाँ आउँदाखेरि मेरो कलेजो जाँच दिनुहोस्, किन जाँच्नु पर्यो भन्दाखेरि मेरो खाना पच्दैन भन्ने छ होइन। कलेजोले कुनै पनि खानेकुरा पचाउँदैन, कलेजोले खाना पचाउनलाई मद्दत मात्रै गर्दछ, त्यो पनि चिल्लो खानेकुरालाई। हाम्रो कलेजोले निकाल्ने धेरै चिजहरूमध्ये पित्त एउटा हो। त्यो पित्तले हामीले खाएको खानेकुरामा भएको चिल्लो पदार्थलाई पचाउनलाई मद्दत मात्रै गर्ने हो, अन्य कुनै खानेकुराहरूलाई पचाउँदैन। यसले खानेकुरा पचाउनलाई हाम्रो पेट छ, पेटबाट एसिड फर्मेसन हुन्छ र एसिड फर्मेसनबाट चाहिँ खानेकुराहरूको ब्रेकडाउन हुन्छ। त्यसपछि भित्रपट्टि गइसकेपछि ग्यास्ट्रिक जुसहरूसँग त्यसको इन्टरेक्सन हुन्छ। त्यसपछि प्यानक्रियाज भन्ने ग्रन्थले प्यानक्रियाटिक जुसहरू निकाल्छ। त्यस ग्यास्ट्रिक जुस, प्यानक्रियाटिक जुस र पित्त यो तिनवटा मिलेर सबै खानेकुराहरू पचाउने काम गर्दछ। त्यसकारण कलेजो मात्रै पचाउने होइन। कलेजोको अन्य कामहरूमा चाहिँ एक नम्बर कुराहरू यसले धेरै कुराहरू स्टोर गरेर राख्छ। जस्तै यसले हाम्रो चाहिँ हामीले खाएको मध्ये कार्बोहाइड्रेट, फ्याट, भिटामिनहरू यसले स्टोर गरेर राख्छ। अनि कलेजोको कारणले गर्दाखेरि नै विभिन्न चाहिँ हर्मोनहरूलाई चाहिने फ्याटहरू पनि ती सिन्थेसिस हुन्छ होइन। अनि त्यसपछि कलेजोको अर्को काम रगत जमाउने, त्यसपछि जमेको रगतलाई चाहिँ पगाल्ने काम पनि कलेजोबाट नै हुन्छ होइन। अनि त्यसपछि डिटक्सिफिकेसन भन्छ, हामीले खाएको खानेकुरामाहरूमा चाहिँ केही नराम्रो चिजहरू छ भने त्यसलाई ब्रेकडाउन गर्ने, हामीले खाएको खानेकुराहरूमा चाहिँ सपोज भनौँ न कुनै शरीरलाई हानि गर्ने कुराहरू छ, टक्सिक मेटाबोलाइट्सहरू छ भने त्यो पनि कलेजोले नै डिटक्सिफाई गर्छ है। त्यसकारण कलेजोको काम चाहिँ थुप्रै नै छ र समग्र रूपमा भन्दाखेरि चाहिँ भनौँ न यसले डिटक्सिफिकेसन यसको चाहिँ एकदमै इम्पोर्टेन्ट काम हो, शुद्धिकरणको काम हो, स्टोरेज हो होइन।
शुद्धिकरणको काम।
रगत जमाउने, त्यसपछि रगतभित्र कतैपट्टि जमेको छ भने त्यसलाई चाहिँ पगाल्ने काम पनि यसैबाट हुन्छ। विभिन्न किसिमको हर्मोनहरूलाई बनाउन यसले मद्दत गर्दछ।
अब तपाईँले यो कलेजोसँग सम्बन्धित आधारभूत जानकारी गराइदिइसकेपछि अब चाहिँ योसँग सम्बन्धित रोगहरूको बारेमा कुराकानी गरौँ। अब कलेजोसँग सम्बन्धित धेरै रोगहरू अघि हामीले भने जस्तो यसमा पनि हामीले प्रिअकुपाइड माइन्डमा पहिला नै सेट गरेर राखेका धेरै कुराहरू छन्। तीमध्येमा एउटा कुरा हो जन्डिस। धेरैजसो मान्छेले जन्डिस भन्ने बित्तिकै कलेजोलाई एउटा सिनोनिमको हिसाबले पर्यायवाची रूपमा पनि हेर्ने गरेको पाइन्छ। यसलाई समेत जोड्दै नेपालको सन्दर्भमा खास गरी कलेजोसँग सम्बन्धित मुख्य समस्याहरू कस्ता कस्ता छन्, के के हुन्, अब हामी नेपालीहरूलाई कलेजोसँग सम्बन्धित मुख्य रोगहरू के के लाग्ने गरेका छन् साधारणतया भन्दाखेरि चाहिँ कस्तो स्थिति छ भन्ने पनि हामीलाई बताइदिनु न।
अब जन्डिस भन्ने बित्तिकै सबैले बुझ्ने नेपालमा यो कलेजोको रोग हो भन्ने हो है। तर जन्डिस भनेको कुनै आफैमा रोग नभइकन यो त लक्षण मात्रै हो। लक्षण भन्नाले के हो, जस्तै अब ज्वरो आयो भन्नु लक्षण हो, टाउको दुख्यो भन्ने लक्षण हो होइन। त्यस्तै जन्डिस पनि लक्षण हो। जुन बेलामा एलोप्याथी प्रविधि विकास भएको थिएन, हामी अन्य चिकित्सा वैकल्पिक चिकित्सा विधिमा चाहिँ लाग्थ्यौँ। त्यो बेलामा अब आयुर्वेद, होमियोप्याथी अनेक छन्। त्यसमध्ये हामी कहाँ चाहिँ आयुर्वेदको जुन प्र्याक्टिस हुन्छ त्यसमा चाहिँ जन्डिसलाई कामला भनिन्छ, तर त्यो कामलालाई रोग भनिन्छ। अब यसलाई गलत म साबित किन गर्न सक्दछु भन्दाखेरि अब जन्डिस भन्ने रगतको रोगमा पनि लाग्न सक्छ, कलेजोको रोगमा पनि लाग्न सक्छ, इभन मुटुको रोगमा पनि लाग्न सक्छ। तपाईँले सुन्नुभएको होला, रगतमा इन्फेक्सन भयो, सेप्सिस भयो, मान्छेलाई चाँडै नै मृत्युको मुखमा लैजान सक्ने सेप्सिसमा पनि जन्डिस हुन्छ। त्यसमा कलेजोलाई केही पनि नहुन सक्छ होइन। जस्तै ढुङ्गा, पित्तको नलीमा ढुङ्गा भयो भने जन्डिस हुन्छ, पत्थरी भयो भने।
पत्थरी भयो भने
अब यो पत्थरी भनेको रोग भयो, जन्डिस भनेको लक्षण। यो जन्डिस सँगसँगै के आउँछ? ज्वरो पनि आउँछ होइन। ज्वरो लक्षण हो, जन्डिस लक्षण हो, पेट दुखाइ लक्षण हो होइन। पित्तको नलीको ढुङ्गा हुँदाखेरि पनि जन्डिस आउन सक्छ। त्यसकारण कसैलाई जन्डिस भयो भने लिभर बिग्रियो भन्नेतिर लाग्ने होइन कि त्यो जन्डिस के कारणले भएको भन्नेतिर लाग्नुपर्छ। अब यसलाई तिनवटा प्रमुख कारणहरू छन् होइन। एउटा चाहिँ प्री हेपेटिक कज भनेको कलेजोको रोग नलागिकन कलेजोभन्दा अगाडि नै समस्या भयो। जस्तै रगतमा रेड सेल हुन्छ, त्यसको एक्सेसिभ ब्रेकडाउन, त्यसबाट निस्क्यो भने पनि यो जन्डिस देखिन्छ, हल्का रूपमा जन्डिस देखिन्छ। यो पनि लिभरको रोग नभएर
तर जन्डिस भएको
हेमोलाइटिक जन्डिस भन्छ यसलाई होइन। रगतको रोगको कारणले आयो, सेप्सिसमा जन्डिस हुन्छ, यो पनि लिभरको रोग भएन। अब लिभर कुनै कारणले बिग्रेर जन्डिस भयो भने त्यो चाहिँ हेपेटिक जन्डिस भयो होइन। यसमा चाहिँ कुनै पनि कारणले हेपाटाइटिस भयो भने त्यसमा जन्डिस हुनसक्छ। हेपाटाइटिस भन्ने बित्तिकै हाम्रो देशमा चाहिँ भाइरल हेपाटाइटिस भन्ने बुझ्छौँ। अब त्यो हेपाटाइटिसमा चाहिँ फेरि हेपाटाइटिस ए, बी, सी र ई, यो चारवटा प्रमुख छन्। यसमध्ये हेपाटाइटिस ए र ई पानीबाट सर्ने रोग हो, यो एकचोटि लागेपछि आफै निको हुन्छ। अनि हेपाटाइटिस बी र सी अरूबाट सर्ने रोग हो, रगत र रगतजन्य पदार्थबाट, यो चाहिँ क्रोनिक डिजिज हुनसक्छ। त्यस कारण यो चाहिँ दीर्घकाल लामो समयसम्म यो चाहिँ भाइरल हेपाटाइटिस भन्ने भयो होइन।
भनेको दीर्घकालसम्म, लामो समयसम्म हुनसक्छ।
अब रक्सी खाएर जो पनि जन्डिस हुनसक्छ, त्यो चाहिँ अल्कोहोलिक हेपाटाइटिस भयो। अब कसैको आफ्नो शरीरले कलेजोलाई चिन्न सक्दैन, अटोइम्युन हेपाटाइटिस भन्छ, त्यो पनि त्यसमा पनि जन्डिस हुन्छ,
त्यो भनेको आफ्नो शरीरले आफ्नै कलेजोलाई नचिन्ने पनि हुनसक्छ।
त्यस्तो हुन्छ। यसमा अटोइम्युन हेपाटाइटिस भनेको जस्तै होइन बाथ रोगमा पनि होइन, यो अटोइम्युन डिजिज भन्छौँ होइन, यसमा पनि अटोइम्युन हेपाटाइटिस भनेको यो चाहिँ विशेष गरिकन महिलाहरूलाई बढी, पुरुषलाई कम लाग्ने गर्दछ। आफ्नो शरीरले कलेजोलाई नचिनेर कलेजोको चाहिँ नोक्सान भएको हो, होइन। यस्तो थुप्रै रोगहरू छन्, त्यसमा जन्डिस हुनसक्छ। यो चाहिँ hepatic cause. Post hepatic cause भनेको लिभरभन्दा पछिको समस्याले गर्दाखेरि आउने जन्डिस। त्यसमा चाहिँ जस्तै पित्तको नलीमा ढुङ्गा भयो भने जन्डिस हुन्छ, यो पनि पोस्ट हेपाटिक भयो। अनि त्यसपछि प्यानक्रियाज भन्ने ग्रन्थीमा क्यान्सर भयो, पित्तको नलीको क्यान्सर भयो, त्यसमा पनि जन्डिस हुनसक्छ। त्यसकारण जन्डिस कसैलाई भयो भने कृपया म सबैलाई चाहिँ अनुरोध गर्दछु, आफ्नो सल्लाह नदिनुहोस्, डाक्टर कहाँ जानलाई सल्लाह दिनुहोस् र कुन किसिमको रोगले गर्दाखेरि जन्डिस लागेको हो त्यो थाहा पाएर उपचार गर्नुहोस्। जन्डिसमा खाना बारेर र त्यस जथाभावी औषधि प्रयोग गर्दाखेरि रोगको निदान गर्नलाई चाहिँ ढिलो हुन्छ। त्यसैले तुरुन्तै यो के कारणले जन्डिस लागेको हो त्यसमा चाहिँ ध्यान दिनुपर्ने हुन्छ। अब आउँ हाम्रो देशमा कलेजोको रोग के के छन् त। अब अघि भनेको जस्तै हेपाटाइटिस भन्ने रोग छ, यो विभिन्न हेपाटाइटिस हुन्छ, त्यो चाहिँ एउटा प्रमुख रोगहरू हो। अब हेपाटाइटिस हुने कारणमा चाहिँ भाइरल हेपाटाइटिस नै अघि भइ नै हालेँ, होइन। त्यसपछि अल्कोहोलिक हेपाटाइटिस भनेको रक्सी धेरै खाने, हामी कहाँ सबैभन्दा धेरै देखिने कलेजोको अल्पकालीन होस् अथवा दीर्घकालीन रोगको चाहिँ कारण चाहिँ रक्सी हो। रक्सी तथा रक्सीजन्य पदार्थको अत्यधिक सेवनले गर्दाखेरि चाहिँ हुने रोग चाहिँ अल्कोहोलिक हेपाटाइटिस, त्यसपछि अनि लिभर सिरोसिस हुन्छ। यो चाहिँ सबैभन्दा बढी देखिने हो, होइन। अब यो रक्सी पिउने सबैलाई रोग लाग्छ भन्ने छैन, तर 100 जनाले रक्सी लामो समयसम्म पिउने हो भने 20 जना जतिलाई यो रोग लाग्न सक्छ। अब रक्सीले लिभरलाई मात्रै नोक्सान नगरेर अरू अङ्गलाई पनि नोक्सान गर्ने, त्यसपछि परिवार नै बिगार्ने भएकोले रक्सीबाट टाढा रहने चाहिँ सुझाव दिन चाहन्छु सबैलाई। त्यसपछि भाइरल हेपाटाइटिस र रक्सीपछि देखिने प्रमुख रोग चाहिँ हाम्रो देशमा फ्याटी लिभर हो। अब फ्याटी लिभर हुने बित्तिकै फेरि तपाईँले भनेको जस्तै आफै डाक्टर भएर हामी यो सबैको भइहाल्छ, के पनि हुँदैन भन्छौँ। तर अहिले विश्वमै एक नम्बर कारण यदि कलेजोको अब ट्रान्सप्लान्टेसन हुने अथवा प्रत्यारोपण हुने कारण के हो भन्दाखेरि फ्याटी लिभर, फ्याटी लिभरबाट हुने सिरोसिस नै एक नम्बरमा आइसक्यो। हाम्रो देशमा चाहिँ अझै पनि रक्सी र भाइरस एक नम्बर र दुई नम्बरमा छ, 3 नम्बरमा अब बिस्तारै हाम्रो पनि फ्याट आइसक्यो। त्यसैले कसैको फ्याट कलेजोमा बोसो जम्मा हुने अब विभिन्न कारणले जम्मा हुन्छ, तर केही कारण नभइकन भनौँ म धेरै बिरामीहरू भन्नुहुन्छ म रक्सी खाँदिनँ, मलाई के पनि छैन, मेरो परिवारमा केही रोग छैन, तैपनि मलाई किन लिभरको चाहिँ फ्याट भयो, लिभरको चाहिँ कारणले गर्दाखेरि किन मलाई लिभर सिरोसिस लाग्यो रक्सी नखाइकन भन्दाखेरि यदि कोही मान्छे अत्यधिक रूपमा मोटो हुनुहुन्छ, एक्सर्साइज गर्नुहुन्न भने कलेजोमा बोसो जम्मा हुनसक्छ।
भनेको कलेजोमा बोसो जम्मा हुने कुरा।
त्यसमा पनि झन् यदि कसैलाई डायबिटिज छ, कोलेस्ट्रोल हाई छ भनेपछि एकदमै हुन सक्ने सम्भावना हुन्छ फ्याटी लिभर। हो, यो फ्याटी लिभरबाट बिस्तारै हेपाटाइटिस, स्ट्याटो हेपाटाइटिस भन्ने हुन्छ, त्यसपछि अनि सिरोसिस हुनसक्छ। एकदम समय लाग्छ। रक्सीले बिगार्नलाई चाहिँ छोटो समयमा करिब करिब 5 देखि 10 वर्षमै बिगार्न सक्छ भने यो fatty liver, simple fatty liver जो मोटोपनको कारणले गर्दाखेरि आएको छ, यो हुनको लागि चाहिँ 10 देखि 20 वर्ष लाग्ला, तर हुन सक्दछ, होइन। त्यो बाहेक अरू थुप्रै रोगहरू छन्, अब जुन यहाँ हामी चाहिँ भनेर साध्य पनि छैन, थुप्रै रोगहरू छन्। अब कलेजोको रोग छ छैन भनेर कसरी थाहा पाउने तरिका पनि तपाईँले सोधिहाल्नुहुन्छ, म अहिले नै भनिदिइहाल्छु, होइन। यसमा सबभन्दा चाहिँ कलेजो एउटा साइलेन्ट अर्ग्यान हो। अघि भने जस्तै 1.5 किलोको कलेजोमा आधी नै बिग्रिँदाखेरि पनि हामीलाई के पनि नहुन सक्छ, एकदमै चुपो लागेर बस्नेछ।
बडा भला आदमी छ यो।
अब भित्र बिग्रिसकेको हुन्छ, बाहिर कुनै लक्षणै नहुन सक्छ। त्यसकारण मेरो कलेजो ठिक छ भनेर सबैले चुप लागेर बस्न पनि हुँदैन। एउटा सर्टेन एउटा एज पुगिसकेपछि जुन हाम्रो अहिले होल बडी चेकअप भन्ने फेसन छ, त्यसलाई होल बडी चेकअप नभनेर जेनरल हेल्थ चेक गर्ने भनेर चाहिँ भन्दाखेरि राम्रो पनि सुनिन्छ र त्यो हो पनि, होइन। जेनरल हेल्थ चेकअप चाहिँ 40 वर्ष, यदि कसैलाई लक्षण केही पनि छैन भने पनि 40 वर्ष पुगेका प्रत्येक व्यक्तिले चाहिँ जेनरल हेल्थ चेकअप गर्ने हो भने यसमा चाहिँ केही भएको छ कि छैन भनेर थाहा हुन सक्छ। केही पनि सिम्टम नभएको रोगमा पनि कलेजोमा यदि हामीले कलेजोको जाँचमा, रगतको जाँचमा लिभर फङ्सन टेस्ट र एउटा अल्ट्रासाउन्ड गऱ्यौँ भने कलेजोको अवस्थाबारेमा मोटामोटी हामीलाई जानकारी हुन्छ।
त्यसकारण साइलेन्ट जुन रोग छ त्यसबाट पनि हामीले अगाडि नै भनौँ न यदि जेनरल हेल्थ चेकअप गर्ने हो भने हामीले थाहा पाउँछौँ। त्यसबाहेक कलेजोको मुख्य मुख्य लक्षणहरूमा चाहिँ जन्डिस हुने, खान मन नलाग्ने, दाहिनेतिर कोखामा चाहिँ के अरे दुख्ने, त्यसपछि कसै कसैलाई चाहिँ चिलाउने हुनसक्छ, कसैलाई रगत बान्ता हुने, कसैलाई कालो दिशा आउने, बेहोसीमा जाने, यो चाहिँ कलेजोको रोगको लक्षणहरू। अनि अर्को एउटा कलेजोको रोगको लक्षण चाहिँ खुट्टा सुन्निने र पेट फुल्ने, पेटमा पानी जम्मा भएर पेट फुल्ने पनि यो कलेजोको रोगको लक्षणहरू हो। यो चाहिँ अलि ढिलो भइसकेपछि मात्रै आउँछ। त्यसकारण यदि परिवारमा कसैलाई कलेजोको रोग छ भने त्यस परिवारको मान्छेमा जेनेटिकली पनि कलेजोमा रोग आउन सक्ने भएकोले आफ्नो चाहिँ कलेजो जचाउनु पर्ने हुन्छ।
यो कलेजोको परीक्षणको कुरा गर्दा तपाईँले अघि जुन भन्नुभयो जेनरल टेस्ट गर्ने, यो सहरी क्षेत्रहरूमा त यो सामान्यतया सजिलै छ, तैपनि हामीमा त्यो केही नभइकन हस्पिटल जाने जचाउने भन्ने कुरा अझै अभ्यासमा आइसकेको छैन। तर दूरदराजका ठाउँहरूमा त त्यो अहिले पनि त्यति सजिलो छैन नि। प्राथमिक स्वास्थ्य केन्द्रहरूमा जाँच गर्न सायद त्यो सकिँदैन, कम्तीमा जिल्ला अस्पतालसम्म पुग्नुपर्ने होला। अब यस्तो बेलामा के अरू उपायहरू त्यस्तो केही हुनसक्छ, केही नभइकन अथवा यो खासै हल्लाखल्ला नगर्ने कलेजोमा केही समस्या छ कि भनेर पत्ता लगाउनका लागि?
यो त तपाईँले भनेको जस्तै साँच्चै नै गाह्रो छ, तर बिस्तारै बिस्तारै अब अहिले चाहिँ कस्तो भने अहिले आएको राजनीतिक परिवर्तनको एउटा चाहिँ पोजिटिभ पाटो भनेको स्थानीय सरकारहरूको गठन भएकोले अब हुन त जति धेरै स्थानीय सरकार त्यति धेरै स्थानीय राजाहरूको उत्पत्ति भएको त हो होइन, तर स्थानीय लेभलमा चाहिँ यदि त्यहाँको नेताहरू अलि एक्टिभ, प्रोएक्टिभ र अलिकति ज्ञानी हो भने चाहिँ एटलिस्ट आफ्नो क्षेत्रमा एउटा प्राथमिक पिएचसी, प्राथमिक यो स्वास्थ्य केन्द्र चाहिँ यदि इस्टाब्लिस गरेर त्यहाँ चाहिँ हेल्थ असिस्टेन्ट राखेर सामान्य केही जाँचहरू जस्तै लिभरको जाँच पनि त्यहाँ नहुने चाहिँ होइन, त्यो जाँच गर्दाखेरि र केही जाँच गरेर जस्तै छाम्दाखेरि चाहिँ कलेजो सुन्निएको पाउनु अथवा चाहिँ आँखामा हेर्दाखेरि जन्डिस देखिनु भनेको त यसको चाहिँ भनौँ न सुरुवाती क्षणको चाहिँ थाहा पाउने हो नि।
स्वास्थ्य केन्द्र।
त्यसमाथि यो जुन लिभरको ब्लड टेस्टहरू हुन्छ त्यो चाहिँ अब प्राथमिक स्वास्थ्य केन्द्रमा पनि केहीमा हुनसक्छ, किनभने अब यो दुर्गम जिल्लामा जाने क्रममा चाहिँ कति ठाउँमा स्वास्थ्य केन्द्रमा चाहिँ यस जाँचहरू भएको पाएको छु, त्यस कारण त्यस्तोमा गर्न सक्छ। र तपाईँले भनेको जस्तै जिल्ला स्तरीय त्यस्तोमा त अब त्यहाँ त अल्ट्रासाउन्ड पनि भइहाल्छ। अब अहिले चाहिँ पहिला जस्तो ठुल्ठुलो अल्ट्रासाउन्ड पनि चाहिँदैन होइन। एउटा चाहिँ जस्तै मैले नै यो क्याम्पहरूमा लैजाने अल्ट्रासाउन्ड मेरो त एकदम साधारण छ, हातमा बोक्न मिल्छ, मेरो फोनमा त्यसको चाहिँ स्क्रिन आउँछ र त्यसको प्रोब मैले हातमा बोक्छु, त्यो गर्न सक्छ। सरकारले यो कुरामा चाहिँ लगानी गर्न सक्छ, यस्तो चाहिँ गर्न सकिने कुरा हो।
हजुर,
तर यो चाहिँ पुगिरहेको छैन। जस्तै एउटा इक्जाम्पल दिन्छु, म भर्खरै ताप्लेजुङको फाक्तालुङ गाउँ गाविसमा चाहिँ 3 दिन बसेर आएको। त्यहाँ चाहिँ 90देखि 95% व्यक्तिहरूले चाहिँ मदिराजन्य पदार्थ चाहिँ सेवन गर्नुहुन्छ बिहानदेखि नै। तोङ्बा खाने त्यहाँको एकदमै चलन रहेछ। त्यसपछि तोङ्बा नखानेले जाँड खाने, जाँड नखानेले रक्सी खाने, नखाने भनेको त्यस्तै 5% होला होइन। तर त्यहाँ चाहिँ जुन जुन किसिमको चाहिँ हामीले स्वास्थ्य सम्बन्धी जनचेतना जगाउनु पर्ने हो, त्यहाँको लोकल निकायले पनि नसकेको रहेछ। उहाँहरूसँग कुरा गर्दाखेरि के भन्नुहुन्छ भने यहाँको संस्कार, यहाँको संस्कृति हामीले यदि चाहिँ चेन्ज गर्न खोज्यो भने हामीलाई एकदमै गाह्रो पर्छ, तैपनि हामी कोसिस गरिरहेछौँ भन्नुहुन्थ्यो होइन। त्यसैले अब यो बिस्तारै बिस्तारै भनौँ न मान्छेमा जनचेतना कसरी ल्याउन सकिन्छ भन्दाखेरि शिक्षाकै पहुँचले हो। त्यस कारणले सबभन्दा पहिला त शिक्षा नै सबै ठाउँमा पुर्याउने हो भने बिस्तारै रोग सम्बन्धी धारणाहरू चेन्ज हुँदै जाने र अझ चाहिँ मान्छेहरू चाहिँ भनौँ न रोगी हुनबाट बचाउन सकिन्छ होला।
तपाईँले नै भन्नुभयो कि कलेजो चाहिँ आफैमा एउटा शान्त प्रकृतिको अङ्ग हो भनेर, ठुलो हल्लाखल्ला हलचलले मचाउँदैन भनेर। अब हाम्रोमा यसै पनि अन्तिम अवस्थातिर मात्रै अथवा एकदमै धेरै गाह्रो भएपछि, दुखेपछि, बिरामी सिकिस्त भएपछि मात्रै अस्पताल जाने परिपाटी छ। अर्कोतिर चाहिँ स्वास्थ्य परीक्षण गर्छु भन्न चाहनेहरूका लागि पनि त्यस्ता ठाउँहरू चाहिँ छैनन्। अब सुविधा सहर केन्द्रित केही ठाउँहरू बाहेक छैनन्। अब यो कलेजोको परीक्षणको हिसाबले हेर्दाखेरि चाहिँ यो सुविधा चाहिँ कहाँ कहाँ उपलब्ध छ? जिल्ला अस्पतालहरूको तहसम्म छ कि अथवा प्राथमिक स्वास्थ्य केन्द्रहरूसम्म पनि गर्न सकिन्छ कि? यो परीक्षणको स्थिति चाहिँ हाम्रोमा कस्तो छ?
के खाएर कलेजो राम्रो गर्ने भन्दा पनि के नखाएर कलेजो राम्रो गर्ने भन्ने कुरा आउँछ है। हामीले जुन हाम्रो परम्परागत जुन खानेकुराहरू छ त्यो खानेकुरा हामीले ठिकसँग खाइदिने हो भने कलेजोमा केही पनि समस्या आउँदैन। हाम्रो आफ्नो हेल्थ मेन्टेन गर्ने हो भने कलेजोमा कुनै समस्या आउँदैन। अब कसैलाई चाहिँ जेनेटिक रोग छ भने त्यसको कसैले केही गर्न सक्दैन। यो चाहिँ हजुर, यसमा चाहिँ भनौँ न, म साधारण चाहिँ के अरे हिसाबमा भन्दाखेरि कसैको पुरपुरो खराब भयो भने कसैले केही पनि गर्न सक्दैन।
बुवा आमाबाट आएको छ भने
जस्तै एउटा बिलियरी एट्रेसिया भन्ने एउटा रोग छ, त्यो रोग चाहिँ जन्मिने बित्तिकै बच्चालाई लाग्छ र उसको उमेर चाहिँ 4-5 महिना हुँदाखेरि उसको कलेजो फेर्नुपर्ने स्थिति आउँछ। त्यसको लागि त कसैले के पनि गर्न सक्दैन। अर्को एउटा अब भनौँ न, जन्मजातै रोग एउटा गिलबर्ट सिन्ड्रोम हुन्छ। हुन त अब यो रोगको उपचार गर्नु पर्दैन, यो चाहिँ लेखेरै लिएर आएको हुन्छ, जेनेटिक रोग हो। जस्तै अर्को हुन्छ कोलेडोकल सिस्ट भन्ने हुन्छ, पित्तको नली चाहिँ ठुलो हुने रोग है, यो पनि जन्मजातै लिएर आएको हुन्छ, यो आफैले गरेर आउने रोग होइन। यस्तो रोग बाहेक अन्य रोगहरूमा चाहिँ हामीले आफ्नो स्वास्थ्यलाई ठिक राख्ने हो भने कलेजो ठिक हुन्छ। यसमा यो पर्टिकुलर खाएर हुने कुरा होइन कि नखाएर हुने हो। जस्तै रक्सी तथा रक्सीजन्य पदार्थहरू नखाइदिने हो भने, आफ्नो शरीरलाई जति चाहिन्छ त्यति मात्रै खाइदिने हो भने र नियमित एक्सर्साइज व्यायाम गर्ने हो भने, आफ्नो वेट मेन्टेन गर्ने हो भने कलेजो स्वस्थ रहन्छ। त्यसैले
अथवा गाउँघरतिरको कुरा गर्ने हो भने काम गरिदिने हो भने पनि भयो होइन?
एकदमै ठिक, आफ्नो काम ठिकसँग गर्ने, समयमा खाने हगि। अब यो हाम्रो देशमा चाहिँ कस्तो छ भने रक्सी खाने चाहिँ दुई किसिमकै छ। एउटा चाहिँ मजाको लागि खाने, अब एउटा चाहिँ भनौँ न सम्भ्रान्त परिवारको परिचयको रूपमा खाने भनेको यो चाहिँ बिग्रेको बानी हो। त्यो बाहेक अर्को चाहिँ सांस्कृतिक रूपमा चाहिँ खाने, अलिअलि त्यो सगुनको रूपमा खाने, त्यसले त कसैलाई पनि बिगार्दैन। तर यो कहाँबाट बिग्रेको हो भने यो रक्सी पिउने बानी चाहिँ पहाडी क्षेत्रमा अथवा इभन चिसो चिसो ठाउँहरूमा चाहिँ बिहान बिहान काम गर्न जाँदाखेरि रक्सी खाएर जाँदाखेरि चाहिँ मान्छेलाई तागत आउने भयो कि। रक्सी भनेको कस्तो हुन्छ भने इन्स्ट्यान्ट एनर्जीको काम गर्छ कि, तर त्यो अब खाँदाखेरि सुरुमा अलिकति खाँदाखेरि तागत आउँछ, तर दिनकै खाँदाखेरि बानी लाग्छ। अनि फेरि मान्छेलाई अलिकति खाएर पुग्दैन, उसले धेरै खोज्छ होइन, मात्रा बढ्दै जान्छ। मातेपछि चाहिँ के हुन्छ भने आज एक ग्लासले मातेको छ भने त्यसले एक हप्तापछि उसलाई 1.5 ग्लास चाहिन्छ होइन। त्यसै गर्दाखेरि मान्छेको पिउने बानी बस्छ। त्यसपछि मान्छेलाई चाहिँ के हुन्छ भने नभई नहुने हुन्छ र त्यो बानीले गर्दाखेरि कलेजो खराब हुन्छ। यदि कसैको परिवारमा कलेजोको रोग छ भने त्यो मान्छेलाई अलिकति पिउँदाखेरि पनि निकै नै धेरै हानि हुनसक्छ। त्यसैले कलेजो बचाउनको लागि सामान्य जुन हामीले हाम्रो परिवारमा जे खानेकुरा खान्छौँ त्यसलाई नियमित रूपमा खाने, एक्सर्साइज गर्ने र नचाहिने कुरा नखाने, जथाभावी खानेकुराहरू नखाने हो भने अहिलेको भाषामा भन्दा जङ्क फुडहरू धेरै खानु भएन, किनभने यिनीहरूले वेट बढाउँछ। हामीले आफ्नो BMI भन्ने मेन्टेन गर्नुपर्छ। त्यो BMI भनेको मान्छेको हाइट अनुसारको वेट हुनुपर्छ कि, त्यो चाहिँ 25 भन्दा मुनि बेस, सबभन्दा बेस्ट चाहिँ 23 भन्दा मुनि भयो भने चाहिँ बेस्ट भन्छौँ। त्यो 23 भन्दा मुनि हामीले आफ्नो BMI राख्न सक्यौँ भने कलेजो स्वस्थ हुन्छ।
त्यो पनि परीक्षणबाटै थाहा हुने हो BMI कति छ भनेर, कि इन जेनरल हामीले यसै थाहा पाउने कुनै मोटामोटी त्यस्तो तरिकाहरू छ?
यसमा के हुन्छ भने तपाईँले अब तपाईँको वेट कति चाहिन्छ भन्दाखेरि तपाईँको हाइट कति छ त्यो भने हाइट आफूले नाप्न सकिन्छ नि होइन। अब यसलाई चाहिँ सेन्टिमिटरमा नाप्ने होइन। अब जस्तै भनौँ न 5 फिट 6 इन्च
को मान्छे छ भने
कोही मान्छे चाहिँ 5 फिट 6 इन्चको छ भने अब 66 इन्चेस भयो होइन है, 66 इन्चेस भयो हो। त्यो जति 66 इन्चेस भयो त्यसलाई चाहिँ सेन्टिमिटरमा चाहिँ के अरे चेन्ज गरौँ। जति त्यसमा आउँछ त्यसमा 100 माइनस गरिदिउँ। जस्तै म 157 सेन्टिमिटरको छु भने मेरो वेट चाहिँ 57 भयो भने बेस्ट भन्ने त्यो हिसाबमा यसरी चाहिँ गराइदिने हो।
ए 100 घटाइदिने,
तर अचेल सजिलो छ, आफ्नो हाइट र वेट नि उसमा के अरे एपमा राख्ने हो भने उसले BMI चाहिँ यति छ भनेर भनिदिन्छ, एपबाटै सकिन्छ। तर हाइट सेन्टिमिटरमा के अरे नापेर 100 घटाइदिनुहोस्, मलाई त्यति भए पुग्छ, त्यति मेरो राम्रो हो भन्ने चाहिँ मोटामोटी हिसाब गर्न सकिन्छ, सजिलो।
झन् सजिलो तरिका भयो यो त।
हजुर,
मतलब हाइटलाई सेन्टिमिटरमा बदल्ने र भाग गरिदिने यो एकदमै सजिलो तरिका भयो। अथवा तपाईँले भन्नुभएको जस्तो स्मार्टफोन चलाउनेहरूका लागि त त्यो मोबाइल एपहरूबाट पनि, मोबाइल एप्लिकेसनहरूबाट पनि त्यसलाई चाहिँ हिसाब गर्न सकियो। अब अलिकति अझै हामी आफैमा केन्द्रित नै कुराकानी गरौँ। यो खानपानको कुरा गर्दाखेरि चाहिँ सबै रोग अथवा सबै अङ्गका विशेषज्ञहरूले, सबै डक्टरहरूले पनि खानपान कस्तो छ, जीवनशैली कस्तो छ, रहनसहन कस्तो छ भन्ने आधारमा नै रोगहरूको सुरुवात हुने भन्ने भएर त्यहाँबाट नै यसको हिस्ट्री अथवा यसको परीक्षण चाहिँ सुरुवात गरिन्छ भन्ने तरिकाले गरिरहनु भएको हुन्छ। खास गरी डक्टरहरूलाई मैले अरू बेला पनि सोध्न मन लाग्ने कुरा चाहिँ यो अवेरनेस बढ्दै गइरहेको छ, चेतना फैलिँदै गइरहेको छ पहिलाको तुलनामा हेर्दाखेरि चाहिँ, तर यो आफ्नै स्वास्थ्यलाई असर गर्ने खानेकुराहरू खाने क्रम चाहिँ घट्नुको सट्टा बढिरहेको छ। यो खानेकुराले स्वास्थ्यलाई असर गर्छ भन्ने थाहा पाएर पनि मान्छेले त्यसलाई भोजका नाममा अथवा सम्भ्रान्त देखिने नाममा अथवा सम्पन्नताको प्रतीकका रूपमा के के कारणहरू होलान्, ती कारणहरूको आधारमा चाहिँ त्यस्ता वस्तुहरू चाहिँ उपभोग गरिरहेको पाइन्छ। यो हाम्रो यो कस्तो यो मनोविज्ञान अथवा यो हाम्रो प्राथमिकता अथवा हाम्रो हेलचेक्राइँ गर्ने कुरा अथवा चाहिँ अहिलेको लागि चाहिँ म गरिहाल्छु, जे जे पर्छ पर्छ, भोलिको कुरा चाहिँ भोलि गर्दै जाउँला भन्ने खालको अलिकति यो एउटा पेल्ने खालको एउटा चाहिँ मनोविज्ञान हो कि खास के के कारणहरू होलान् जस्तो लाग्छ तपाईँलाई व्यक्तिगत रूपमा?
अब यसमा शिक्षाको मात्रै कुरा छैन है। अब एक किसिमले कस्तो भने पढेको कुरा सबै एप्लाई गर्न गाह्रो हुन्छ नि होइन। अब हामीभित्र नै कतिजना छौँ, डाक्टरहरूभित्रै चुरोट पिउने डाक्टरहरू पनि छौँ, रक्सी धेरै खाने डाक्टर पनि छौँ, रक्सी धेरै खाएर कलेजो बिग्रेर ट्रान्सप्लान्टेसन गरेको डाक्टर साहब पनि हुनुहुन्छ होइन। अब हामीले पढेको कुरा एप्लाई गर्न सकेनौँ होइन। अर्को कुरा के छ भने अब कहिलेकाहीँ अब भनौँ न रोग निम्त्याउने कुरा एक नम्बर कुरामध्ये चाहिँ ओभर इटिङ नै हो कि धेरै खानु एकदमै ठुलो चाहिँ के अरे रोग हो कि यो।
धेरै खानु
त्यस कारण हामीले खान जानेको छैनौँ। पैसा भएको मान्छेले पनि खान जानेको छैन, पढेको मान्छेले पनि खान जानेको छैन, नपढेको मान्छेले पनि खान जानेको छैन। हुन्छ, सबैलाई दोष दिएको होइन, धेरैले होइन, आम रूपमा खान जानेका छैनौँ।
आम रूपमा भन्दा
खाना पनि एउटा तरिका हुन्छ, तरिकाले खाने होइन। अब जति धेरै खायो त्यति राम्रो, जति धेरै खान सक्छ त्यति राम्रो, जति भुँडी लागेको छ त्यति चाहिँ के अरे राम्रो, दुब्लो मान्छे त राम्रो होइन भन्ने बेला गयो कि अब। त्यसैले खाना मिलाएर खान जान्नुपर्छ। अब पढ्न त हामीले पढेको हो भने धेरैले चाहिँ ब्यालेन्स डाइटको कुरा गर्छौँ होइन, कार्बोहाइड्रेट, प्रोटिन, फ्याट मिलाएर खानुपर्छ, फलफुल खानुपर्छ, सागपात खानुपर्छ। अब नसक्नेलाई यो भनेर केही फाइदा भएन, कतिलाई हातमुख जोड्नै गाह्रो छ, उहाँहरूको कुरा गरेर साध्य भएन। तर हुने खानेले पनि कस्तो हुन्छ भने एकैचोटि धेरै खानेहरू होइन, अब पार्टी गएपछि होइन रक्सी मैले नै रक्सी मेरो हातमा छैन भने अर्कोले भन्न थालिहाल्छ लिभरको डाक्टर भएर नखाएको भनेर, एक किसिमको घोचपेच जस्तै हुन्छ होइन। त्यसैले अब रक्सी खानु भनेको मोडर्निजम भन्ने चाहिँ त्यस्तो आइसकेपछि त्यो त शिक्षा मात्रै होइन कि त्यो अव्यवहारिक कुराहरू आइसकेको छ होइन। त्यसैले अब यस्तो यो यसमा बिस्तारै चेन्ज हुँदैछ। पहिला हेरिकन मान्छेहरू अब स्वास्थ्यको ख्याल गर्नेहरू भइसकेका छन्। अब त भनौँ विभिन्न माध्यमबाट चाहिँ के अरे आफैले पनि पढेर सचेत भइसकेका छन्। तर अब भनौँ न ओभरअल चाहिँ जब जुन बेलामा चाहिँ हाम्रो शिक्षाको स्तर बढ्छ तब मात्रै चाहिँ हुन्छ। अब शिक्षाको स्तर बढ्दैमा हुने कुरा होइन कि अब अमेरिकामा शिक्षित छन् नि होइन, तर हामी कहाँ भन्दा चाहिँ धेरै पपुलेसन त्यहाँ त मोटो छन् नि होइन, त्यहाँको मोटोपन त मुख्य रोग हो नि त्यहाँको होइन, त्यो पनि छँदैछ। त्यसकारण यो चाहिँ अब आफैमा चेन्ज नआइकन हुँदैन कि यो सरकारले गर्न सक्ने अथवा शिक्षाले मात्रै पढेर मात्रै हुने, डाक्टरले मात्रै गरेर हुने, भित्रबाट आउनुपर्छ होइन।
अथवा डाक्टरले मात्रै।
जस्तै म अब बिहान 5-6 किलोमिटर दौडिन्छु, मलाई भित्रबाट आएर हो नि त्यो त। म जस्तै डाक्टरहरू चाहिँ के अरे अरू गर्छन् भन्ने छैन नि, मभन्दा बढी चाहिँ के अरे भनौँ न जिम पनि जाने डाक्टरहरू पनि हुनुहुन्छ नि होइन। त्यसकारण अब हामीमै चाहिँ यस्तो छ भने सर्वसाधारण जनतामा यो चाहिँ फरक फरक पाउने त छँदैछ, तर पहिलाको भन्दा अहिले चाहिँ अलिकति सुधार आएको चाहिँ म देख्छु।
यो चाहिँ व्यक्तिको कुरासँगै अब फेरि एउटा अलिकति उपचार पद्धतिको कुरा गर्दाखेरि पनि अब धेरै कुराहरू होलान् यसको विस्तृतमा जाँदाखेरि चाहिँ, तर एउटा हामीले गरिरहेको उपचारको परिपाटीमा आलोचित हुने गरेको एउटा कुरा चाहिँ यो एन्टिबायोटिक्सको प्रयोगको कुरा पनि हो। तपाईँहरू जस्तो डक्टरहरूले नै जथाभावी एन्टिबायोटिक्स चाहिँ प्रयोग गरिदिने, सिफारिस गरिदिने, प्रयोग गर्नको लागि सिफारिस गरिदिने, औषधि पसलेले जथाभावी एन्टिबायोटिक्सहरू दिने भन्ने जस्ता कुराहरू पनि पटक पटक उठ्ने गर्छन्। तपाईँले व्यक्तिगत रूपमा कुरा गर्दा केही दिन अगाडि सामाजिक सञ्जालमा नै पनि यो कुरा लेख्नु भएको थियो कि एन्टिबायोटिक्सको यो अहिले जस्तो प्रयोग भइरहेको छ यो कुरालाई चाहिँ रोकेनौँ भने खतरनाक स्थिति चाहिँ सिर्जना हुन सक्छ भनेर अलिकति भनिदिनुहुन्छ, किन यो हामीले प्रयोग गरिरहेको यो अभ्यास एन्टिबायोटिक्सको यो जथाभावी प्रयोग चाहिँ के कारणले गर्दाखेरि हानिकारक छ, किन यो खतरनाक छ भनेर?
मैले हेर्ने बिरामीहरू चाहिँ आधी जति एकदम सिक बिरामीहरू, एकदमै सिरियस भइसकेपछि म कहाँ आउने बिरामीहरू हुनुहुन्छ। स्वास्थ्य अवस्था एकदमै नराम्रो हुन्छ होइन। त्यो अवस्थामा चाहिँ के हुन्छ भने धेरैजनाको के हुन्छ, रगतमा इन्फेक्सन हुने गर्दछ होइन। त्यो रगतमा इन्फेक्सन भइसकेपछि हामीले एन्टिबायोटिक्स चलाउनु पर्ने हुन्छ। एन्टिबायोटिक कुन चाहिँ एन्टिबायोटिक ठिक हुन्छ भनेर चलाउन अगाडि हामीले चाहिँ ब्लड कल्चर, युरिन कल्चर, पेटमा पानी छ भने पानीको कल्चर गर्छौँ। त्यो कल्चरमा कुन अर्गानिजम आउँछ, कुन चाहिँ कीटाणु आउँछ, त्यो अनुसारको हामीले औषधि एन्टिबायोटिक चलाउन खोज्छौँ। अस्ति भर्खर मैले सामाजिक सञ्जालमा राखेको कुरा के थियो भने एकजना एकदम सिक बिरामी हुनुहुन्थ्यो, उहाँको रगतमा र पिसाबमा कुनै ब्याक्टेरिया देखियो। त्यो ब्याक्टेरिया को अगेन्स्टमा कुन चाहिँ एन्टिबायोटिकले काम गर्छ भनेर त्यहाँ करिब करिब 20वटा एन्टिबायोटिक हेर्दाखेरि 19वटा एन्टिबायोटिकले काम नगर्ने, एउटा मात्रै एन्टिबायोटिक जुन चाहिँ हामीले अहिले धेरै चलाउँदैन, क्लोरामफेनिकोल भन्ने, त्यसमा मात्रै सेन्सिटिभ देखियो। अब यस्तो गर्दाखेरि त्यो बिरामीको ज्यान जोखिममा पर्यो होइन। यही सन्देश मैले दिन खोजेको हो। हामी कहाँ अहिले पनि कस्तो छ भने सामान्य अवस्थामा कोही बिरामी भयो भने सबभन्दा पहिला हाम्रो घर वरिपरिको डाक्टरको कुरा सुन्छौँ हामी, त्यसपछि अनि गएर औषधि पसल जसलाई चाहिँ मेडिकल भनिन्छ, मेडिकलमा गएर चाहिँ सल्लाह लिने अनि त्यहीँबाट एन्टिबायोटिक्स लिने गर्छौँ। त्यसपछि अनि अब सक्नेले डाक्टर कहाँ जाने, नसक्नेहरू अझै पनि हेल्थ असिस्टेन्ट कहाँ अथवा चाहिँ पहिलाको कम्पाउन्डर कहाँ जाने गर्दछन्। उहाँहरूले चाहिँ कुनै जाँच नगरिकन, रगतको कल्चर नगरिकन उहाँहरूले चाहिँ एन्टिबायोटिक चलाइदिनुहुन्छ होइन। त्यसले गर्दाखेरि चाहिँ बिस्तारै काम नगर्ने यस्तो रेजिस्टेन्स अर्गानिजमहरू चाहिँ एकदमै धेरै देखिन थालेको छ। त्यसकारण मैले यो सबैलाई, हाम्रो डाक्टर कम्युनिटीलाई, हामी सर्वसाधारण जनतालाई एउटा सन्देश दिन खोजेको के हो भने एकदम ठिक ठाउँमा गएर नजचाउने हो भने हामीले आफूलाई त हानि गरिरहेछौँ, अरूलाई पनि हानि गर्दैछौँ। किनभने यदि कसैलाई न्युमोनिया भयो, रेसिस्टेन्ट अर्गानिजम, अब उसले औषधि खाँदा खाँदै उसको काम नलाग्ने चाहिँ मेडिसिन खायो भने के हुन्छ, त्यो रेजिस्टेन्स त अझै बढ्दै जान्छ। त्यो न्युमोनिया भन्ने कुरा त अरूलाई पनि सर्न सक्छ, सासबाट सर्ने कुरा हो होइन। टिबी पनि ब्याक्टेरियाबाट हुन्छ, टिबी पनि सर्न सक्छ। रेसिस्टेन्ट ब्याक्टेरिया भयो भने त्यो टिबी निको हुँदैन। त्यसकारण यो जथाभावी एन्टिबायोटिकको प्रयोग नगरौँ भनेर सर्वसाधारण जनतालाई, त्यसपछि सरकारलाई पनि यस्तो जथाभावी एन्टिबायोटिकहरू चाहिँ मेडिकलबाट अथवा औषधि पसलबाट जथाभावी प्रेसक्रिप्सन चाहिँ रोकियोस् भनेर सरकारलाई पनि सन्देश दिन खोजेको हो।
एन्टिबायोटिक्सको जथाभावी प्रयोगले अब रोगले अथवा त्यसलाई जित्दै जाने र अरू औषधिले काम नगर्ने भन्ने कुरा त एउटा भयो, सँगै अरू थप यसका समस्याहरू, यसले निम्त्याउने अरू अरू अवस्थाहरू, अरू स्वास्थ्य समस्याहरू चाहिँ के के हुन्छन्, अरू के के समस्याहरू देखाउँछ एन्टिबायोटिक्स जथाभावी प्रयोग गर्नाले?
शरीरमा इन्फेक्सन भनेको कस्तो हो भने ब्याक्टेरियाहरू भित्र शरीरमा भित्र छिर्यो भने त्यो इन्फेक्सन हुन्छ। त्यो इन्फेक्सन भएपछि इन्फेक्सनको कारणले गर्दाखेरि मान्छेलाई ज्वरो आउँछ होइन। अब त्यो इन्फेक्सन फैलिँदै गइसकेपछि कुन ठाउँमा त्यो इन्फेक्सन फैलिन्छ त्यो अनुसार हुन्छ। जस्तै अब किडनीमा चाहिँ गयो भने पाइलोनेफ्राइटिस भन्ने हुन्छ, पिसाबमा पिप आउन सक्छ, पिसाब पोल्ने हुनसक्छ होइन। अब त्यो ब्रेनमा गयो भने इन्सेफलाइटिस हुनसक्छ, भनेपछि यो एकदम सिरियस रोग हो। ब्रेन एब्सेस हुनसक्छ, ब्रेनमा चाहिँ पिप जम्न सक्छ। त्यो ब्रेनमा पिप जम्यो भने मान्छेलाई छारे रोग लाग्छ, प्यारालाइसिस हुनसक्छ होइन। अब त्यो रोग चाहिँ के अरे त्यो इन्फेक्सन यदि फोक्सोमा फैलियो भने न्युमोनिया हुन्छ। त्यसकारण यो कुन अङ्गमा फैलिन्छ त्यो अनुसार हुने हो। अब रगतमा मात्रै चाहिँ के अरे फैलिरहेर त्यस्तो ब्याक्टेरियाले टक्सिन्सहरू निकाल्छ। त्यो टक्सिन निकालिसकेपछि त्यो टक्सिनले गर्दाखेरि शरीरको इम्युनिटी पावर कम हुन्छ, मान्छे ब्लड प्रेसर लो हुन्छ, मुटुले काम गर्दैन, अल्टिमेटली लास्टमा हुने त मृत्यु नै हो है। त्यसैले यो एन्टिबायोटिकको जथाभावी युज चाहिँ रोकिनै पर्छ।
यहाँनिर चाहिँ अलिकति व्यवहारिक कुरा पनि गरौँ। जस्तो अब सबै मान्छेहरूले चाहिँ विशेषज्ञ डक्टरलाई भेट्न सक्ने सम्भावना छैन, यो त ओपन सेक्रेटै भयो हाम्रो सन्दर्भमा। इभन डाक्टरलाई नै पनि भेट्न सकिँदैन, एमबिबिएस डक्टरलाई पनि भेट्न सकिने स्थिति छैन।
त्यसले गर्दाखेरि अब बिरामी भएर जाँदाखेरि चाहिँ अब यो औषधि पसलका सञ्चालकहरू नै उनीहरूले भनेको कुरा पनि मान्नु पर्यो, अथवा अहेब, एचए अथवा अनमी अथवा स्वास्थ्य संस्थामा जो छ उसले जे सिफारिस गर्छ त्यसमा त उसले के सिफारिस गरौँ भनेर हेरेर यो खान्न भनेर भन्न सक्ने त्यो ल्याकत त बिरामीको सामान्यतया हुँदैन। त्यसले गर्दाखेरि चाहिँ अब उसले एन्टिबायोटिक सिफारिस गरेको छ कि अथवा अर्को औषधि सिफारिस गरेको छ कि, यो हुने कि नहुने कि भन्ने कुराका लागि दोषी बढी चाहिँ सम्बन्धित मान्छेहरू, बिरामीहरू, हामी जस्ता सर्वसाधारणहरू हो कि त्यसरी औषधि पठाउने, लेख्ने दिने तपाईँहरू जस्तो डाक्टर, स्वास्थ्यकर्मीहरू अथवा बेच्ने चाहिँ यो औषधि पसल सञ्चालकहरू बढी दोषी को हो कि?
तपाईँले भनेको कुरालाई नकार्न सकिँदैन। हेर्नुहोस् होइन, अब के हुन्छ भने सबैलाई अब पेट पाल्नु छ हगि, अनि मैले कुनै कुरा जान्दिनँ भनेर कसैलाई भन्नलाई एकदमै गाह्रो छ नेपालमा। मलाई आउँदैन भनेर डाक्टरले त के अयवले नि भन्दैन होइन। त्यसकारण अब उसले जति जानेको छ त्यति चाहिँ प्रयोग गर्ने हो, तर नजानेको भन्दा पनि बढी कहिलेकाहीँ प्रयोग भइहाल्छ होइन। अब फेरि कतिपय अवस्थामा कस्तो हुन्छ भने मकहाँ आउने बिरामीलाई मैले भने तपाईँको पिसाबमा इन्फेक्सन छ, अब यो पिसाबको एउटा कल्चर गरौँ, त्यसको रिपोर्ट आओस् अनि त्यसपछि तपाईँलाई म औषधि दिन्छु। अथवा ज्वरो लिएर आएको छ, तपाईँलाई ज्वरो छ, यो भनेको इन्फेक्सन हो, तपाईँको ब्लड टेस्ट गरौँ अनि युरिन टेस्ट गरौँ अनि त्यसपछि औषधि दिउँ होइन। आधी बिरामीले के भन्छ, होइन डाक्टर साहब औषधि दिनुहोस्, खाएछु, भएन भने गर्छु भनेर होइन। सम्झाउने त अब हाम्रो काम हो, सम्झाउनु खोजिन्छ। त्यसमा फेरि अब 10जनालाई सम्झाउँदाखेरि 5जनाले मान्छ, 5जनाले त मान्दैन। हेर्नुहोस्, कतिपयले पैसाको कारणले मान्दैन, कतिपयले समयको कारणले मान्दैन, थुप्रै कारणहरू छन् यसमा। त्यसकारण यसमा चाहिँ दोषको भागीदार हामी सबैजना बराबर नै छौँ। तर भनौँ न स्ट्यान्डर्ड प्र्याक्टिस अनुसार सबैले गरिदिने हो भने होइन। अब हामी कहाँ के छ भने कसले चाहिँ औषधि लेख्ने र कसले नलेख्ने भन्ने कुरा नै अब एकदम डिफाइन्ड छैन कि। अब सरकारी कर्मचारी होइन, जस्तै अहेब कसैलाई चाहिँ उसलाई औषधि लेख्ने अधिकार दिएको छ भनेपछि उसले त लेख्न पाइहाल्यो नि, तर उसको नलेज चाहिँ जाँच्ने कसले त त्यो जाँच दिनु पर्यो नि। उसले ठिकसँग काम गर्न सक्छ कि सक्दैन, त्यसपछि उसले काम गरिरहेको छ भने उसले ठिक काम गरेको छ कि छैन भन्ने कुरा हेर्ने निकाय पनि त चाहियो नि। यसको चाहिँ अभाव छ। त्यसले गर्दाखेरि चाहिँ होइन यसलाई चिकित्सा क्षेत्रमा माल प्र्याक्टिस भन्ने गरिन्छ। त्यो माल खराब अभ्यास त्यो चाहिँ एकदमै छ होइन।
भन्नाले खराब अभ्यास भनेको
अब देशको कतिपय भागमा चाहिँ थुप्रै छ, इभन काठमाडौँमा त हुन्छ, अब अरूको कुरै नगरौँ।
तपाईँले नपढेका डाक्टरले निःशुल्क दिएको एडभाइस चाहिँ, सल्लाह चाहिँ नमान्नु है भनेर भन्दै हुन्थ्यो। तर हामी सर्वसाधारणलाई, बिरामीलाई चाहिँ पढे लेखेकै डाक्टरहरूले शुल्क लिएरै दिने सल्लाहहरूमा पनि त्यो दुविधा हुने गरेको छ क्या। जस्तो तपाईँकै विशेषज्ञता भएको कलेजो अथवा यो जन्डिसको कुराकानी गर्ने हो भने अब जन्डिस लाग्यो, जन्डिस देखियो भन्ने बित्तिकै यो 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 खानेकुराहरू चाहिँ बार्नुपर्छ भनेर लामो सूची दिने डाक्टरहरू पनि हुनुहुन्छ। अनि तपाईँहरू जस्तो चाहिँ जन्डिस धेरै कारणले हुनसक्छ, अब जन्डिस भन्ने बित्तिकै खानेकुरा बार्नु पर्दैन, झन् यसले चाहिँ नेगेटिभ असर गर्छ भन्ने डाक्टरहरू पनि हुनुहुन्छ। अब हामी कस्तो डाक्टरलाई भेट्छौँ भन्ने आधारमा त्यो उपचार पद्धति प्रणाली फरक हुने भयो। अनि यसले त झन् कन्फ्युजन चाहिँ सिर्जना गर्ने पनि झन् चाहिँ दुविधा हुने भयो नि त हामीलाई त। यो तपाईँहरूले एउटा यो प्रणाली पद्धति एकै खालको बनाउने, एउटै विज्ञानको निष्कर्षमा तपाईँहरूले त काम गर्ने होला, एउटै रिसर्चमा आधारित भएर चाहिँ काम गर्ने हुँदाखेरि त एउटै विज्ञानको निष्कर्षलाई मान्ने हो भनेदेखि त यो एकै खालको प्रणाली भइदिएदेखि सजिलो हुन्थ्यो। यो किन एक हुन सकेको छैन? डाक्टरहरूको बिचमा, स्वास्थ्यकर्मीहरूको बिचमा नै कुरा नमिल्ने स्थिति चाहिँ किन भइरहेको हो?
कतिपय कुराहरू कस्तो छन् भने गलत कुरा हो तर त्यो भइरहेछ कि। जस्तै भनौँ न, बिरामीलाई सम्झाउनलाई जति टाइम लाग्छ नि त्योभन्दा औषधि लेख्नलाई एकदम छोटो टाइम लाग्छ। मैले कसैलाई ग्यास्ट्रिकको औषधि खान पर्दैन भनेर सम्झाउन खोजेँ भने मलाई 15 मिनट लाग्छ। ग्यास्ट्रिकको औषधि, हजुर, ग्यास्ट्रिकको औषधि लेख्न 15 सेकेन्ड लाग्छ है।
उसलाई बुझाउन
यो 14 मिनट बचाउने सिलसिलामा धेरै मान्छेले गलत प्र्याक्टिस गरिरहेका छन्, एक नम्बर कुरा। दोस्रो कुरा, बिरामीले सुन्न चाहेको कुरा हामीले गरिदिँदाखेरि, भनिदिँदाखेरि पनि बिरामीले दुःख पाइरहेको हुन्छ। मैले कोही मान्छेलाई नि जन्डिस भएको बेलामा मासु खानुहुन्छ भनेर सम्झाउनलाई मलाई 10 मिनट लाग्छ। ल मासु नखानुहोस् भन्यो भने 10 सेकेन्ड मात्रै कुरा हो, मानिहाल्छ।
ऊ मानिहाल्छ।
र उहाँसँग मैले करिब करिब कहिलेकाहीँ त तर्क नै गर्नुपर्छ कि यो कारणले खानुहुन्छ भनेर, कतिपय त मान्नुहुन्न होइन। म चाहिँ अब छोड्दिनँ यस्तो कुरा। मैले त तपाईँ जे मन लाग्छ त्यही गर्नुहोस्, तर खानुहुन्छ भनेर म नेपालीमै माछा मासु तेल बेसार सबै खान मिल्छ भनेर लेखिदिएपछि म राइट भएँ होइन। तर अब कतिपय डाक्टरहरू चाहिँ के हुनुहुन्छ भने अब पुरानै तरिकाले चाहिँ प्र्याक्टिस गरिरहेका डाक्टर साहबहरू र बिरामीलाई खुसी पार्नलाई त्यो बिरामी आफू कहाँ अरू धेरै आइरहोस् भनेर चाहिँ बिरामीले सुन्न चाहेको कुरा बार्नुपर्छ भन्ने, जस्तै मैले अघि तपाईँलाई भने नि के खाना बार्नुपर्छ भनेर तपाईँले सोध्नुभयो होइन। मैले भन्छु भने खाना बार्ने होइन कि खाना खान जान्नुपर्छ, खाना खाएर निको पार्ने हो होइन। म त्यसकारण खाना खुवाउनुपर्छ, खुवाउनुपर्छ बिरामीलाई भन्ने पक्षमा भएकोले मैले अरूले बिरामी भनौँ न अब सुनिन्छ, मैले आफ्नो प्रत्यक्ष आँखाले पनि देखेको छु। मैले पढाएको विद्यार्थी जिल्लामा गएर एक दिनमा 60-70 जना बिरामी हेर्छन् एभरेजमा।
एभरेजमा।
मैले दिनमा भनौँ न बिहान र बेलुका गएर 25 जना बिरामी हेऱ्यो भने म थाकिहाल्छु, म त्योभन्दा बढी हेर्नै सक्दिनँ होइन। अब त्यो 70 जना बिरामी दिनमा हेर्ने बिचरा डाक्टरले के गरोस्, फेरि बिरामीको पनि प्रेसर पर्छ कि उसलाई। अब त्यो त्यहाँ न चाहिँ अब दक्ष जनशक्ति छ होइन, अब सबैलाई फेरि ऊ नै चाहिएको छ भन्ने अवस्थामा, तर यो चाहिँ एकदम गलत तरिका हो, योलाई मैले ठिक मान्दिनँ होइन। प्र्याक्टिस फरक हुनुको कारण चाहिँ त्यो पनि हो कि समयको कारण, त्यसपछि नयाँ जुन अपडेटहरू हामीले गर्नुपर्ने त्यो नगरेको कारण, परम्परागत अब जस्तै मलाई पनि अब सानोमा जन्डिस हुँदाखेरि मेरो मुवाले चाहिँ के अरे त्यो वैद्यको औषधि खान लैजानु भएको थियो, मैले पनि खाएँ, त्यो तितो औषधि सम्झ्यो भने अहिले उसलाई चाहिँ पिटिदिउँ जस्तो रिस उठ्छ होइन। किनभने मलाई न चाहिँ के अरे औषधि खानुपर्ने अवस्था थियो, न खाना बार्नुपर्ने अवस्था थियो। मलाई त जन्मजातै रोग रहेछ गिलबर्ट सिन्ड्रोम, त्यसमा मलाई लिएर जानुभयो, उहाँले चाहिँ के अरे हेरेर ल जन्डिस छ भनेर औषधि दिनुभयो होइन। मैले पनि त्यही नै सिकेर अहिले भनौँ न अरूलाई चाहिँ खाना बार्नुपर्छ भनेको त धेरैलाई अप्ठ्यारो पर्थ्यो होला नि। त्यसकारण आफ्नो अब नलेज पनि बिस्तारै अपडेट गर्नुपर्छ होइन। अब त्यो बिरामीले सुन्न चाहेको कुरा होइन कि फ्याक्ट कुरा अगाडि राखिदिनुपर्छ, त्यस्तो भयो भने डाक्टरको प्रेसक्रिप्सन फरक पर्दैन।
तपाईँले अघि भन्दै हुनुहुन्थ्यो त्यो एक एक पाइला नामक स्वास्थ्य सामुदायिक स्वास्थ्य क्लिनिकको बारेमा, जुन चाहिँ तपाईँहरू जस्तो विशेषज्ञ डाक्टरहरूले चलाइरहनु भएको छ, त्यहाँ गएर उपचार गर्नुहुन्छ, तपाईँहरूले चाहिँ जाँच्नुहुन्छ बिरामीलाई, अरू डक्टरहरू पनि हुनुहुन्छ, तपाईँहरूले चाहिँ त्यस बापतको कुनै फीहरू लिनुहुन्न, त्यो एउटा गैर नाफामूलक हो र त्यहाँ सङ्कलन भएको पैसाले अथवा अरू पैसाहरू पनि त्यसमा थप गरेर तपाईँहरू चाहिँ वर्षमा कम्तीमा दुई पटक चाहिँ दुर्गम क्षेत्रमा चाहिँ स्वास्थ्य क्लिनिक लिएर जानुहुन्छ मैले थाहा पाएअनुसार चाहिँ। अब यो अवधारणाको कुरा अलिकति यसमा के के गरिरहनु भएको छ, कसरी जन्मियो यो संस्था, थोरै छोटकरीमा भनिदिनु न। अघि तपाईँले पनि भन्दै हुन्थ्यो कि घाँसबासको चाहिँ प्रबन्ध भइसकेपछि समाजसेवातर्फ पनि मान्छे चाहिँ जाने रहेछ भनेर त्यसरी आएको हो कि यो परिकल्पना खास कसरी तपाईँहरूले चाहिँ साकार बनाउनु भयो, कसरी काम गर्दै हुनुहुन्छ अहिले एक एक पाइलामा चाहिँ?
यो एक एक पाइला भन्ने संस्था जन्मेको चाहिँ महाभूकम्पपछि हो। महाभूकम्पको बेलामा मेरो साथी डाक्टर सुमन थापा, आँखा रोग विशेषज्ञ, डाक्टर सुमन र म एकैचोटि वीर हस्पिटलमा मेडिकल अफिसर भएर 1995मा चाहिँ छिरेका थियौँ। त्यो बेलादेखिको साथी हामी। अनि डाक्टर सुमनले मलाई फोन गरेर ल यस्तो भइरहेको छ, अब धेरै ठाउँमा चाहिँ अब छुट्टा छुट्टै अवस्थामा हामी गइरहेका छौँ, तिमी पनि गइरह होला, म पनि गइरहेको छु, अब हामी हेल्थ रिलेटेड कुरा काम गरौँ, सबैजना चाहिँ डाक्टरहरू भेला भएर अब त्यस्तो ठाउँमा जाउँ जहाँ चाहिँ कुनै स्वास्थ्य सेवा पुगेका छैन, त्यसमा केही मलम लगाउन चाहिँ मद्दत हुन्छ भन्दाखेरि मैले एकै स्वरमा हुन्छ भने। त्यो बेलामा मेरो पिताजी बित्नु भएको थियो र म शोकमा थिएँ। त्यसपछि 13 दिनको काम सिद्धिएपछि 14औँ दिनमा सुमनसँग भेटेर हामीले चाहिँ अब यसरी अगाडि बढ्ने भनेर एउटा भेला गऱ्यौँ। त्यो भेलाको 3 दिनपछि फेरि अर्को भेला गऱ्यौँ। त्यो भेला अनुसार हामीले के निर्णय गऱ्यौँ भने अब हामी भूकम्प पीडित क्षेत्रमा चाहिँ महिनाको एकचोटि एक वर्षसम्म क्याम्प गर्नेछौँ। त्यसमा हामीले आफ्नो खर्च आफै हाल्ने, त्यसपछि हामीले सकेको ठाउँबाट सहयोग सङ्कलन गर्ने र त्यो सहयोग चाहिँ त्यहाँ हामीले खन्याउने, त्यस अवधारणामा हामीले काम सुरु गऱ्यौँ। हाम्रो पहिलो क्याम्प थियो सिन्धुपाल्चोक जिल्लाको चनौटेमा। त्यहाँ हामीले एक दिनको क्याम्प गऱ्यौँ।
त्यहाँ चाहिँ हामीले बिरामी जाँच्यौँ, औषधि बाँड्यौँ। त्यसपछि अनि यो भूकम्प पीडित बालबालिका, त्यो भूकम्प पीडित क्षेत्रको बालबालिकाहरूलाई मनोरञ्जन गर्ने हिसाबमा बच्चाहरूको चाहिँ खेलौनाहरू पनि लग्यौँ। त्यसपछि उनीहरूलाई आर्ट गर्न सिकायौँ। त्यसपछि एउटा भनौँ चाइल्ड साइकोलोजिस्ट लगेका थियौँ, उसले चाहिँ आर्ट गर्न सिकायो। त्यसो गर्दाखेरि एउटा एक किसिमको भनौँ न नयाँ वातावरण क्रिएट गऱ्यौँ। त्यो बेलामा हामीले यो मोबाइल चर्पी पनि लगेर वितरण गऱ्यौँ। यो चाहिँ पहिलो क्याम्प थियो। त्यसपछि हामीले क्रमशः प्रत्येक महिना एक दिनको क्याम्प गऱ्यौँ। बिस्तारै क्याम्पमा आउने मान्छेहरूको सङ्ख्या पनि बिस्तारै बढ्दै गयो र त्यसपछि हाम्रो तेस्रो चौथो क्याम्पपछि चाहिँ हामीलाई एकजनाले अल्ट्रासाउन्ड डोनेट गर्नुभयो। त्यसपछि हामीले गएर अल्ट्रासाउन्ड पनि गर्न सक्यौँ। छैठौँ क्याम्पबाट हामीले रगतको जाँच पनि गर्न थाल्यौँ होइन। त्यसपछि 12वटा सकिएपछि हामीले भेला गऱ्यौँ। ल सबैलाई धन्यवाद दिने चाहिँ योजना थियो हाम्रो। र त्यसपछि धन्यवाद अब हामी यसरी चाहिँ गऱ्यौँ, फेरि पछि कुनै दिन फेरि भेटौँला भन्ने हाम्रो विचारले सुमन र मैले चाहिँ कुरा गरेका थियौँ। अब सबैलाई धन्यवाद त दिनै पर्यो भनेर। अनि त्यो बेलामा कुरा के भयो भने सबैजनाले एकै स्वर जस्तोमा यो यस्तो राम्रो टिम बनेको छ, अब हामी यसलाई कन्टिन्यू गरौँ, अब हामी चाहिँ यसरी महिना महिनामा एउटा नगरेर अब हामी बृहत क्याम्प गरौँ, किनभने हामीसँग एउटा राम्रो चाहिँ बन्ड डेभलप पनि भयो, समूह बनिसक्यो।
समूह बनिसकेको थियो।
त्यसपछि सबै स्पेसलिस्टहरू चाहिँ आफ्नो क्षेत्रमा 5 वर्ष प्लस काम गरिसकेका मान्छेहरू हामी भेला भएको थियौँ। त्यसपछि चाहिँ हामीले के विचार गऱ्यौँ भने त्यति बेलासम्म हाम्रो संस्थाको नाम चाहिँ एक एक पाइला भनेको थियौँ हामीले होइन, तर यसको कुनै ब्याङ्क अकाउन्टहरू के पनि थिएन। हामी जति पनि पैसा लिएर आउँथ्यौँ त्यो चाहिँ के अरे औषधि किन्ने, सामान किन्नेमा प्रयोग गर्थ्यौँ होइन। र अब त्यसपछि चाहिँ अब यसलाई संस्थागत रूप दिने भनेर हामीले दर्ता गऱ्यौँ। त्यसपछि ब्याङ्क अकाउन्ट खोल्यौँ अनि सहयोगको चाहिँ आह्वान गऱ्यौँ। र हामीले के विचार गऱ्यौँ भने अब हामी वर्षमा 2टा क्याम्प गर्नेछौँ। त्यो क्याम्पमा चाहिँ मेडिकल सर्जिकल दुइटै हुनेछ र 3 दिन गर्छौँ, 2 दिन प्लस आधी दिन भनेपछि 2.5 दिन, किनभने आधी दिन चाहिँ हामीलाई सामान प्याकअप गर्न पनि लाग्छ भनेर 3 दिनको क्याम्प चाहिँ हामी दुर्गममा जाने भनेर हामीले डिसाइड गऱ्यौँ। त्यस अनुरूप हामी चाहिँ प्रत्येक वर्ष 2 ठाउँमा जाने गरिरहेका छौँ। अनि कोभिड लागिसकेपछि हाम्रो काममा चाहिँ ब्रेक लाग्यो। हामी त्यो बेलामा रुकुम जाने कुरा थियो, रुकुमको क्याम्पको लागि हामी सबै प्रिपेयर गरिसकेका थियौँ। त्यो बेलामा चाहिँ कोभिडले गर्दाखेरि हामी रोक्यौँ होइन। अनि रोकिसकेपछि अब हामीले त्यस बिचमा के गर्ने त भन्दाखेरि हामीले यो कोभिडले सङ्क्रमण गरेको क्षेत्रहरूमा जहाँ स्वास्थ्य सेवा पुगेको छैन त्यहाँ चाहिँ हामीले कोभिड किट भनेर बनाएर काठमाडौँबाट पठायौँ। र त्यो बेलामा हामीले के गर्यौँ भन्दाखेरि त्यो कोभिड किटमा औषधिहरू सँगसँगै हाम्रो फोन नम्बरहरू पनि दियौँ। सबै डाक्टरलाई हामीले एउटा सिम, नयाँ सिम, पर्सनल बाहेक अर्को चाहिँ खालि यही पर्पोजको लागि भनेर एउटा सिम पनि बाँड्यौँ र त्यसमा चाहिँ हामीले निःशुल्क परामर्श दिन थाल्यौँ। अनि त्यो बेलामा चाहिँ अब के कुरा आयो भने अब हामीले बाहिर गरेको उपचार गरेको बिरामीहरूलाई काठमाडौँमा बोलाउँदाखेरि कहाँ बोलाउने त? हामीले चाहिँ के गर्थ्यौँ भने बाहिर गएको जाँदाखेरि कुनै बिरामीहरूलाई काठमाडौँ बोलाउनु पर्यो भने हामी जुन हस्पिटलमा काम गर्छौँ त्यो हस्पिटलमा चाहिँ गएर उनीहरूलाई सकेसम्म निःशुल्क नभए कम खर्चमा उपचारहरू कम्प्लिट गराउनलाई चाहिँ कोसिस गर्थ्यौँ।
थप उपचार गराउनु पर्ने बिरामीलाई।
त्यसै धारणा अनुरूप हामीले काठमाडौँमा एउटा चाहिँ क्लिनिक खोल्ने पनि त्यही बेलामा विचार गऱ्यौँ र त्यही अनुरूप हामीलाई सुमनको मुवाले, सुमनको त्यो पुर्खौली घर हो, त्यो घर चाहिँ हामीलाई 10 वर्षको लागि चलाउनलाई भनेर दिनुभयो होइन। त्यसपछि हामीले त्यहाँ चाहिँ क्लिनिक खोल्यौँ। त्यो क्लिनिकमा हामी सबैजना हप्तामा एकचोटि भोलिन्टरी काम गर्छौँ। हाम्रो स्टाफहरूलाई तलब दिनको लागि चाहिँ बिरामीहरूसँग पैसा लिने र त्यो पैसा चाहिँ कति छ भन्दाखेरि क्लिनिक जस्तो महँगो होइन, तर सरकारी हस्पिटलको हाराहारीकै प्राइस राखेर चलाइरहेका छौँ। र अब केही समयमा अब हामी ब्रेक इभन अथवा हामीले त्यहाँ कमाएको पैसाले तिनै स्टाफहरूलाई तलब दिन पुग्ने गरिकन केही समयमा हुन्छ होला। यही अनुरूप चाहिँ हामी काम गरिरहेछौँ र हाम्रो यो जुन क्याम्पको कामहरू भइरहेछ, हामी त्यो वर्षमा दुईटा क्याम्प दुर्गम क्षेत्रमा जाने बाहेक हामी कुनै समूहलाई लक्षित गरेर पनि प्रोग्राम गरिरहेछौँ। जस्तै भरिया प्रोजेक्ट भनेको छौँ, भरियाहरूको स्वास्थ्य जाँच गर्ने। त्यस्तै यो बागमतीको किनारमा बस्ने सुकुम्बासीहरूको लागि पनि हामीले टार्गेट गरेर 7वटा क्याम्प गऱ्यौँ। त्यस्तो त्यस्तो अनि विभिन्न स्कुलमा गएर स्कुल हेल्थ क्याम्पहरू त्यो पनि सबै निःशुल्क गरिरहेछौँ। अब यसको लागि चाहिँ हामीलाई विभिन्न ठाउँबाट नेपालीहरूले सहयोग गरिरहनु भएको छ। अनि विभिन्न देशका चाहिँ अरू डाक्टरहरूले, जस्तै विदेशी डाक्टरहरूले पनि सामान पठाएर सहयोग गरिरहनु भएको छ। जस्तै मलाई यसै अब सिलसिलामा स्विजरल्यान्डको चाहिँ डाक्टरसँग मेरो चाहिँ भेट भयो। उहाँसँग कुरा गर्दाखेरि उहाँहरू एकदम प्रभावित भएर मलाई एन्डोस्कोप नै उहाँहरूले पठाइदिनु भयो। म अहिले चाहिँ भनौँ न 4000 मिटर माथि चाहिँ गएर फ्रीमा एन्डोस्कोप गर्न पाउँदाखेरि मलाई एकदम भाग्यमानी जस्तो लाग्छ कि मलाई। अनि त्यहाँको बिरामीको सेवा गर्न पाउँदा, जसले डाक्टर देखेको छैन त्यहाँ गएर चाहिँ मैले एन्डोस्कोपी गर्न पाउँदाखेरि मेरो खुसीको सीमा नै अर्को छ कि होइन।
त्यो पाइलामा पाइला मिलाउनेहरू भेटिँदैछन्,
हजुर, एकदमै भेटिरहेछौँ। अनि अब यस अन्तर्गत अहिले नयाँ चाहिँ के भएको छ भन्दाखेरि अमेरिकामा बसेका नेपालीहरू हामीलाई हाम्रो कामहरू फलो गरिरहनु भएको थियो। उहाँले एकचोटि पहिला पनि एउटा क्याम्पको लागि उहाँहरूले पुरा सहयोग, एउटा क्याम्पको लागि चाहिने पुरा आर्थिक सहयोग उहाँहरूले गर्नुभएको थियो। त्यसपछि अब अहिले होइन, यो चाहिँ हामीले लङ टर्म गर्नु पर्यो भनेर एक एक पाइलाको अमेरिकाको एउटा चाहिँ पार्ट जस्तो भनौँ न, शाखा जस्तो, विङ जस्तो चाहिँ भर्खर हामीले अमेरिकामा दर्ता गरेको छौँ।
विङ जस्तो।
अब त्यसबाट पनि अरू सहयोग प्राप्त होला। यस्तो एनोनिमस डोनरहरू पनि हुनुहुन्छ। प्रत्येक महिना चाहिँ 25,000 चाहिँ तपाईँहरूको कामको लागि भनेर एकजनाले जम्मा गरिदिनुहुन्छ, तर उहाँ को हो भन्ने हामीलाई थाहा छैन। कतिजनाहरूले पैसा दिनुभएको छ, तर उहाँहरूले चाहिँ मेरो नाम चाहिँ नआओस् है भन्नुहुन्छ। त्यस्तो सहयोगी मनहरू थुप्रै छ। अब अघि मैले भनेको तपाईँले जुन पोइन्ट समात्नु त भयो, पैसा भएर मात्रै होइन कि मन हुनुपर्छ। यो त कस्तो भने एउटा एक एक पाइला भनेको चाहिँ एउटा संस्था नभएर अब एउटा अभियान, यसलाई भोलिन्टरिजम भन्ने कुरा चाहिँ कसरी अगाडि बढाउन सकिन्छ भनेर हामी लागिरहेछौँ होइन। सबैजना एकदम धेरै पैसा भएर लागेका होइन, मन अब जस्तै हामीसँग लागेका 4जना चाहिँ त्यहाँ नर्सिङ स्टाफहरू हुनुहुन्छ होइन। उहाँहरू एकदम वेल टु do त होइन कि, तर उहाँहरू काम छोडेर हामीसँग आउनुहुन्छ कि, एकदमै खुसी लाग्छ। उहाँहरू सुरुदेखि नै हुनुहुन्छ। त्यस्तै हाम्रो अब भनौँ न यो चाहिँ अभियानमा जोडिन थुप्रैजना आउनुभएको छ बिस्तारै, र हामीले यसलाई चाहिँ अब अरू
तपाईँहरूले काठमाडौँमा हुनुभएका केही डक्टरहरूले, अब मन मिल्ने डक्टरहरूले सुरुवात गर्नुभएको यो कामलाई चाहिँ यसलाई बाहिरतिर पनि फैलाएर लैजान सके, प्रदेश तहमा अथवा जहाँ जहाँ यो सम्भव हुन्छ अलि ठुला सहरहरूमा, त्यहाँ कार्यरत डक्टरहरूले पनि यसरी केही समय चाहिँ समुदायलाई दिएर अथवा यही मोडालिटीमा कुनै गैर नाफामूलक क्लिनिक चलाएर फेरि, किनभने हाम्रो चाहिँ दुर्गम क्षेत्र त हाम्रा धेरै ठाउँहरूमा त विशेषज्ञ डाक्टरहरूको सेवा नपाएर धेरैजनालाई समस्या हुने गरेको छ। यस्तो यस्तो यसलाई विस्तार गर्नका लागि चाहिँ कुनै काम तपाईँहरूबाट सिक्न चाहेमा सिक्न सक्ने अथवा तपाईँहरूबाट कुनै हुन्छ नि सहयोग हुन सक्ने त्यस्तो खालको सम्भावनाहरू चाहिँ के छ?
अब एक्सपान्सनमा त हामी सबैलाई स्वागतै गर्छौँ, भोलिन्टरी काम गर्न आउनेहरू सबैलाई नै होइन। बिस्तारै हाम्रो सङ्ख्या पनि बढ्दैछ, त्यसकारण हाम्रो प्रत्येक क्याम्पमा चाहिँ एउटा कम्प्लिट एउटा हस्पिटल जस्तै हुन्छ। हामीले गरिरहेको थप कामहरूमा चाहिँ हामी जुन ठाउँमा जान्छौँ त्यो ठाउँमा चाहिँ अरू सहयोग गर्ने हाम्रो योजनाहरू हुन्छ, त्यो अनुसार गरिरहेका छौँ। जस्तै हामीले अब रुकुम जिल्लामा चाहिँ अब जुन क्याम्प गऱ्यौँ होइन, रुकुमकोटमा गरिसकेपछि त्यहाँ प्रत्येक वर्ष हाम्रो डेन्टल अनि ENT र आँखाको सर्जरी हुन्छ। अहिले प्रत्येक वर्ष हामीले त्यहाँ गर्न थालेको छौँ, नियमित भयो त्यो।
नियमित भयो त्यो,
अब त्यस्तै गरेर हामीले बाजुरा कोल्टीमा गएर गरेका थियौँ, त्यहाँ पनि हामीले सर्जिकल क्याम्प गर्ने चाहिँ अब निर्णय भइसकेको छ, त्यो अनुसार काम भइरहेको छ। अर्को कुरा चाहिँ हामीले हुम्ला जिल्लाको यालबाङमा चाहिँ हामीले के गरिरहेका छौँ भने त्यहाँ 2जना चाहिँ नर्सहरूलाई हामीले स्पोन्सर गर्छौँ। उहाँहरूले चाहिँ उहाँहरूको तलब हामीले दिन्छौँ, उहाँहरूले त्यहाँ स्थानीयमा चाहिँ काम गर्नुहुन्छ अनि त्यसपछि केही परेको बेलामा हामीसँग सल्लाह गर्नुहुन्छ। अब यस्तै ठ्याक्कै यसलाई चाहिँ हामीले रिपिट गरेर अझ त्यो यालबाङभन्दा पनि विकट जिल्ला लिमी भ्याली छ नि, एकदमै राम्रो छ, सौन्दर्यताले भरिपूर्ण, तर चाहिँ एकदम दुर्गम हो है, भौगोलिक तिब्बतको बोर्डर नजिकको, त्यहाँ चाहिँ 2जनालाई हामीले फेरि स्पोन्सर गर्ने कुरा भएको छ।
भौगोलिक रूपमा धेरै टाढा।
अनि कतिपय ठाउँमा चाहिँ हामीले जस्तै अहिले भर्खर गएर आएको फाक्तालुङमा चाहिँ 3जनालाई हामीले पढाइदिने कुरा भएको छ। एउटा चाहिँ डेन्टल हाइजिनिस्ट, एकजना चाहिँ अब नाक कान घाँटीको चाहिँ HA गरिसकेकोलाई नाक कान घाँटीको तालिम दिने र एकजना नर्स। यसरी हामीले जुन ठाउँमा जान्छौँ त्यो ठाउँमा केही न केही गर्ने र त्यो ठाउँलाई सहयोग गर्ने चाहिँ छ होइन।
यसको दिगोपनाको हिसाबले पनि केही कामहरू भइरहेका
अब दिगोपना हजुर, यस्तो गर्दाखेरि चाहिँ हामीलाई कस्तो हुन्छ भने त्यो ठाउँसँग हाम्रो आत्मीयता पनि भइरह्यो, कनेक्सन पनि भइरह्यो र कुनै पनि बेलामा गएर हामीले क्याम्प गर्न सक्ने त छँदैछ। जुन ठाउँमा गयो त्यो ठाउँमा चाहिँ केही न केही गरौँ भन्ने छ। यो चाहिँ हामीले भनौँ न, यसलाई हामीले भनौँ त्यो ठाउँलाई नबिर्सिने, गयो सकियो, नत्र भने टुरिस्ट डाक्टर जस्तो भन्ने हुन्छ नि।
एउटा क्याम्प गऱ्यो, फर्केर आयो, सक्यो,
अब यो इन्ट्रेस्टिङ कुरा के हुन्छ नि, हामी 3 दिनको क्याम्प जान्छौँ, पहिलो दिन प्रायः जसो क्याम्पमा अलिकति कम मान्छे आउँछन्, किनभने अब धेरैलाई थाहा हुँदैन हाम्रो काम गर्ने तरिका होइन, कसरी गरेर हुन्छौँ भनेर को।
को हुन् को हुन् भने जस्तो पनि हुन्छ होला
अनि अब क्याम्प धेरै ठाउँमा जान्छन्। अब क्याम्प भन्ने बित्तिकै नेपालमा चाहिँ ग्यास्ट्रिकको औषधि र सिटामोल बाँड्ने क्याम्प भनेर एकदमै बदनाम छ कि क्याम्पहरू। र हाम्रो क्याम्प चाहिँ फरक देखिसकेपछि पहिलो दिनभन्दा दोस्रो दिन चाहिँ थेगी नसक्नु भिड हुन्छ होइन, तेस्रो दिन अझ हुन्छ, हामीलाई निकै गाह्रो हुन्छ तेस्रो दिन
सक्नलाई।
धान्नलाई। हामीले कस्तो हुन्छ भने अब त्यहाँको लोकल निकायसँग समन्वय गरेर यतिजना बिरामी हुन्छ भने त्यतिजनालाई औषधि लगेको हुन्छौँ होइन, त्यो औषधि सिद्धिन्छ। कति ठाउँमा त मिल्ने ठाउँमा चाहिँ जुन ठाउँमा चाहिँ के अरे ट्रान्सपोर्टेसन सजिलो छ, हामीले फेरि मगाएर दिएको रेकर्ड पनि छ। तर अब जस्तै भनौँ न धेरै दुर्गममा जाँदाखेरि जहाँ जान आउनै गाह्रो छ त्यहाँ त सामान हजुर।
जस्तै लिमीमै गइयो भने अब त्यहाँ कसरी गर्ने?
जस्तै हामीले यसपालि लिमीमा गएर 10 जनाको चाहिँ आँखाको सर्जरी गर्नु, त्यो जस्तो चाहिँ भनौँ न एउटा भनौँ न काम गर्दा पनि कमसेकम आफ्नो आत्माले पनि आनन्द पाओस् न, त्यस्तो छ कि। अब जस्तै यालबाङमा नाम्खामा चाहिँ नाम्खा गाविस भनेको भौगोलिक रूपमा नेपालको सबभन्दा ठुलो गाविस हो कि। त्यो ठाउँमा गएर मैले मेरो पुरानो बिरामी त्यहाँ हेर्न पाएँ। मैले उसँग त्यसपछि कुरा गरेँ, तपाईँ यहाँ यति टाढाबाट आउनुहुँदो रहेछ मलाई देखाउनलाई। ए अनि उहाँको खर्चको हिसाब गर्दाखेरि एकचोटि मकहाँ आउँदाखेरि उहाँले 80,000 खर्च हुने गर्नुहुँदो रहेछ। मैले त्यहाँ गएर उहाँको त्यो उपचार मैले सबै जाँचहरू सबै फ्रीमा गर्दा उहाँको 80,000 बच्यो नि। त्यस्तो 80,000 त थुप्रै बचाइने रहेछ नि होइन। त्यसैले यस्तो काम गर्दाखेरि चाहिँ अब यति आनन्द आउँछ। यसको
यो त अर्को हिसाबले हेर्ने हो भने सरकारको कुरासँग पनि जोडिन्छ। यसरी स्वास्थ्य सेवालाई विकेन्द्रीकृत गर्न सक्ने हो भनेदेखि त होइन, नागरिक त्यस्ता अस्यौँ हजारका अस्यौँ हजारहरू बचाउन सकिने भयो।
अब सरकारलाई धन्यवाद पनि दिनुपर्छ, उसले नगरिदिएकोले मैले गएर यो आनन्द लिन पाइरहेको छु होइन। तर एक किसिमले यो चाहिँ हामीले सरकारलाई चाहिँ नकनक पनि गरेको हो कि यदि चाहिँ यस्तो हामीले गर्न सक्छौँ भने सरकारले किन गर्न सक्दैन, एकीकृत रूपमा त गर्न सक्छ नि। सरकारले ती नै चाहिँ के अरे व्यवस्था गर्न सक्ने कुरा हो नि होइन। बिस्तारै होला, आशावादी छु बिस्तारै अब हामीले गरेको कामबाट चाहिँ भनौँ न सरकार पनि प्रभावित हुन्छ कि कुनै दिन हामीलाई पनि अब यस्तो चाहिँ भनौँ न कुनै सल्लाह लिनको लागि चाहिँ बोलाउँछ कि कुनै दिन होइन।
अथवा तपाईँहरूले जे गरिरहनु भएको छ तपाईँहरू पनि त्यो गर्ने ठाउँमा पुगी पो हाल्नुहुन्छ कि अघि भने जस्तो कुनै दललाई नसमातेर पनि, आशा त गरौँ।
आशा गरौँ, भर नपरौँ।
हुन्छ, आजका लागि चाहिँ तपाईँले जुन समय हामीलाई दिनुभयो यसका लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
आज हामीले कलेजो रोग विशेषज्ञ डाक्टर सुधांशु केसीसँग कुराकानी गऱ्यौँ। उहाँ प्राध्यापक पनि हुनुहुन्छ र करिब 30 वर्षदेखि यो विषयमा केन्द्रित भएर कुराकानी गरिरहनु, यो सेवा प्रदान गरिरहनु भएको छ। हामीले खास गरी कलेजोसँग सम्बन्धित कुरा अनि विशेषज्ञ चिकित्सकको कुरा र एन्टिबायोटिक्सको प्रयोगको कुरामा केन्द्रित भएर यो कुराकानी गऱ्यौँ। हामी फेरि पनि अर्को विषयमा कुराकानी गर्ने नै छौँ। आजका लागि भने बिदा दिनुहोस्। नमस्कार।